नि बुझ्नुहुन्छ। सो हिजो चाहिँ हामीले के के गऱ्यौँ भन्दाखेरि हिजो चाहिँ हामीले टक्क लाएर हाम्रो वेबसाइटमा पेजहरू, फेसबुक पेजहरू बनाएछौँ। म त हिजो आउन पाइनँ, त्यसको लागि सबभन्दा सुरुमा सरी है। सो आज म यो दुइटै कुरा कभर गरिदिन्छु र अलिकति लामो हुनसक्छ आजको कोर्स होइन, त्यही भएर आजको मतलब भिडियो अलिकति लामो नै हुन जान सक्छ, किन भन्दाखेरि यो दुईवटा कुरा कभर गर्न अलिकति टाइम लाग्न सक्छ है। सो ओके, अनि अर्को कुरा भनेको तपाईँहरूले बुझ्नु भएको छैन भने तपाईँहरूले रेकर्डेड क्लास प्लिज हेर्न सक्नुहुन्छ र रेकर्डेड क्लासमा पनि बुझ्नु भएन भने we will फेरि रेकर्ड गरेर तपाईँहरूलाई पठाउँछौँ है। सो यो कुरा तपाईँहरूलाई बेनिफिट छ। अर्को अब मैले आज सिकाउन लागेको अटोमेसन हो, खासमा अलिकति बेसिक अटोमेसन सिकाउन लागिरहेको छु र अटोमेसनमा नि मैले तपाईँहरूलाई स्पेसली के सिकाउन लागिरहेको छु भने अटो रिप्लाइज, अटो पोस्ट, यो दुईवटा कुरा सिकाउन लागिरहेको छु है त। सो यो दुईवटा कुरामा बेसिकली मैले अघि पनि भनिसकेँ कि एकछिन माइन्ड नगर्नु होला, किन भन्दाखेरि अघि रेकर्डेड भएको थिएन होला। सो मैले फेरि यो कुरा दोहोऱ्याउन चाहेँ, जब कि एउटा मान्छे छ, त्यो मान्छे टक्क लाएर फोनमा रिल्स हेरेर बसिरहेछ, तपाईँको रिल्स हेरेर बसिरहेछ, तपाईँको अब त्यहाँनिर फिडमा तपाईँको पसलको ऊ आयो, एड आयो, अब फेसबुक एड के एड चलाउने, त्यसको लागि डलर कार्ड बनाउने, यो चाहिँ हाम्रो कोर्समा थिएन, बट धेरैजनाले यो पनि राखिदिनु न, यो पनि गर्नुभयो भने मेरो बिजनेस अझै राम्रो हुन्छ भनेर भन्नुभएको थियो। So we decided to put, अनि अश्विन ब्रदरले हुन्छ भनेर भन्नुभएपछि हामीले तपाईँहरूलाई यो कोर्स दिइरहेको छौँ है। सो ओके, अब यो मान्छे छ, यो मान्छेले तपाईँको भिडियो हेर्छ र भिडियो हेरेपछि यो मान्छेले तपाईँलाई, तपाईँ आफैले देख्नुहुन्छ नि कतिको कमेन्टमा प्राइज प्राइज भनेर लेखेको हुन्छ, देख्नु भएको छ कि नै तपाईँहरूले? कति कमेन्टमा प्राइज भनेर लेखेको हुन्छ अनि डिएम गरेको हुँदैन, देख्नु भएको छ कि नै?
हो, देखिएको छ, देखिएको छ।
हो है, हो ओके। सो एक्ज्याक्टली हामीले त अब यसलाई अटोमेसन गरिदिन्छौँ क्या। के गरिदिन्छौँ भन्दाखेरि तपाईँको कन्टेन्ट हेऱ्यो, त्यो मान्छेलाई कन्टेन्ट मन पर्यो, लाइक कपडा मन पर्यो, अहिलेको लागि मैले कपडाको इक्जाम्पल लिएँ, त्यो कपडा मन पर्यो, अब त्यो कपडा मन परेपछि उसलाई किन्नु मन लाग्यो, एकछिन है म म्युट गर्छु। ओके, उसलाई अब कपडा किन्नु मन लाग्यो र कपडा किन्नु मन लागेपछि उसले अब सबभन्दा सुरुमा त प्राइस सोध्छ, उसलाई तपाईँलाई थाहा छ यो मान्छेले यो कमेन्ट गर्छ भनेर। सो अब तपाईँले यहाँ प्राइस भनिदिनुहुन्छ, प्राइस भनेर यहाँनिर लेख्नु भनेर तपाईँले एकदम भिडियोमा मेन्सन गरिदिनु अथवा के गर्नुहुन्छ होइन। सो यो कुरा मैले भन्नु ल, प्राइस भनेर एकजनाले कमेन्ट गर्यो, यो कमेन्ट गर्यो, अब कमेन्ट गर्ने बित्तिकै अब हामीले म्यानुअली एकजनालाई पो रिप्लाई दिन सक्छौँ त, एकजनालाई रिप्लाई दिन सक्छौँ। अब तपाईँको कन्टेन्ट भाइरल गएर 100जनाले प्राइस प्राइस मात्रै भनिरहेछ भने तपाईँले म्यानुअली सबैलाई रिप्लाई दिएर सक्नु हुँदैन, प्रोफाइल हेरेर टक्क लाएर रिप्लाई दिए, त्यो गर्न सकिँदैन। सो तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई अटोमेसन गरिदिन सक्नुहुन्छ। लाइक अब यो प्राइस लेख्ने बित्तिकै त यो प्राइस कसैले यो भिडियो हेरेर प्राइस लेख्छ भने चाहिँ टक्क लाएर के रिप्लाई दियो, you have got a comment भनेर लेखिदियो, यहाँ एउटा nice you have commented, check out your DM भनेर अथवा त कमेन्ट गरिदियो। त्यसपछि जस्ट एउटा यो कमेन्ट गर सबैभन्दा सुरुमा, त्यहीको तलतिर कमेन्ट गरिदियो, मेरो एकाउन्टबाट कमेन्ट गर भनेर भन्नुहुन्छ एआईलाई। सो यो बेसिकली एउटा टुल छ, त्यो टुल्सको म तपाईँलाई कुरा सिकाउँछु, कमेन्ट गर भन्छ। अनि त्यसपछि के हुन्छ, त्यसले कमेन्ट पनि गरिदिन्छ अनि त्यसले म्यासेज पनि पठाइदिन्छ, तपाईँको प्राइस चाहिँ यति हो, प्राइस चाहिँ हाम्रो ल मानौँ तपाईँको हाम्रो प्राइस चाहिँ 1000 रुपियाँ नै हो अहिलेको लागि, र तपाईँले चाहिँ हाम्रो यो वेबसाइटबाट तपाईँले किन्न सक्नुहुन्छ है, तपाईँले यहाँबाट अर्डर गर्न सक्नुहुन्छ है भनेर भन्न सक्नुहुन्छ। हो, यही हो बेसिकली हामीले यसलाई नै भन्छौँ अटोमेसन। यो चाहिँ अटो पोस्टको लागि, अटो रिप्लाइजको लागि भयो। लाइक अहिले पनि तपाईँलाई ट्राई गर्नु मन छ भने लाइक मैले इन्स्टाग्राममा एउटा रिसेन्ट भिडियो अपलोड गरेको छु, एआई विथ भाइमा छ, त्यसमा जानु र रिसेन्टमा मैले च्याट जिपिटी प्रिमियम केयर लिने भन्ने थियो। सो त्यसमा तपाईँले गएर जिपिटी भनेर कमेन्ट गर्नु। सो तपाईँलाई एउटा डेमो पनि हुन्छ, सो सबैजनाले एकचोटि गर्दा हुन्छ है। जस्तै म आफै पनि देखाउँछु तपाईँलाई, जसरी तपाईँले के भन्नु जिपिटी भनेर गर्नु। सो यही कुरा म तपाईँलाई लाइभ इक्जाम्पल देखाउँछु है त। सो लाइभ इक्जाम्पल देख्दाखेरि तपाईँले राम्रोसँग बुझ्नुहुन्छ, त्यही भएर म तपाईँलाई लाइभ इक्जाम्पल देखाउँछु। सो मैले इन्स्टाग्राम खोलिरहेको छु, मेरो स्क्रिन सेयर भएको छैन, म सेयर गर्दैछु है त। Okay, so okay, I think मेरो स्क्रिन सेयर भयो होला है। ओके, भइरहेछ है। सो मेरो इन्स्टाग्राम खुल्यो र मैले त अहिले मेरो एउटा ऱ्यान्डमली एउटा म तपाईँलाई अटोमेसन के काम गर्छ पहिला देखाउँछु अनि त्यसपछि सिकाउँछु त। जस्ट लाइक यसमा गएँ र मेरो एउटा रिसेन्ट भिडियो छ। ओके, यो रिसेन्ट भिडियो एउटा यो अपलोड छ, यसमा मैले अटोमेसन लगाएको छु है। सो तपाईँलाई म यसको लाइभ डेमो देखाउँछु के गरी काम गर्छ अनि त्यसपछि यसलाई इम्प्लिमेन्ट के गरी भने म सिकाउँछु है त। सो जस्ट आफ्नो प्रोफाइल, जस्तै अब तपाईँको रिल्स आयो, यो चाहिँ अहिले फिडमा आएर मानौँ होइन। अब फिडमा आएपछि जस्तै अब मलाई मन पर्यो, मैले यहाँ भिडियोमै भनेको छु जिपिटी लेख भनेर, यहाँ हेर्नु है, सुन्नु
च्याट जिपिटीको 3000 रुपियाँ तिरिरहेको छन्, तर मैले भने यसलाई फ्रीमा चलाइरहेको छु नि।
थाहा छ कसरी? जस्ट म एउटा यो सिक्रेट वेबसाइटमा गएँ, यहाँनिर मैले आफ्नो नाम अनि इमेल आइडी र फोन नम्बर अनि यहाँ पासवर्ड राखेँ। त्यसपछि रजिस्टरमा क्लिक गरेँ। रजिस्टरमा क्लिक गरेपछि तपाईँ यस्तो डासबोर्डमा आउनुहुन्छ। त्यसपछि यहाँबाट यो मेललाई कपी गर्नु, यहाँनिर पेस्ट हान्नु, पासवर्डलाई पनि त्यही गर्नु, यहाँनिर पेस्ट हान्नु, त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु। त्यसपछि तपाईँले यहाँनिर कोड माग्छ, अब जस्ट यसमा क्लिक गर्नु अनि यहाँनिर क्लिक गर्नु, त्यसपछि यो कोडलाई कपी गर्नु र यहाँनिर पेस्ट हानिदिनु, त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु। अब तपाईँले यहाँबाट प्रिमियम फिचरहरू चलाउन सक्नुहुन्छ, त्यो पनि सित्तैमा। यदि तपाईँलाई नि लिङ्क चाहिएको छ भने कमेन्टमा जिपिटी लेख्नु, म तपाईँलाई लिङ्क पठाइदिन्छु। अनि त्योभन्दा अगाडि चाहिँ मलाई फलो गर्नुपर्छ है।
सो ओके, मैले यसलाई के भनेको छु भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ मलाई फलो गर्नुपर्छ अनि त्यसपछि जिपिटी लेख भनेको छु होइन।
सबैजनाले च्याट
सो अब कोही आएर यहाँनिर जिपिटी लेखिदिन्छ, लाइक मैले यसलाई ट्राई गरेको छुइनँ। सो जिपिटी लेखिदिएँ होइन। अब जिपिटी लेखेर मैले कमेन्ट गरेँ। ओके, मैले यसलाई कमेन्ट नै गरेँ है त, यो भिडियोमा मैले कमेन्ट गरेँ। सो कमेन्ट भइरहेछ। सो विदिन अ सेकेन्ड अब यसको रिप्लाई आउँछ है। अब यसको रिप्लाई मेरो डिएममा आउँदैछ, जस्ट विदिन अ सेकेन्ड आउँछ है। सो ओके, यहाँ हेर्न सकिन्छ, यहाँ मेरो चाहिँ रिक्वेस्टमा आयो, किन भन्दाखेरि नयाँ एकाउन्ट हो त्यही भएर रिक्वेस्टमा आएछ। Within a second 1 minute ago पठाएको छ, तपाईँहरूको लाइभ डेमो छ होइन, 1 मिनट एगो पठाएको छ। जस्ट यसमा मैले क्लिक गरेँ भने hey hi there, I am so happy you are here, thanks so much for you, click the below links भनेर आएको छ। सो यो कुरा चाहिँ फोनमा अझै राम्रो देखिन्छ होइन, तपाईँ आफूले ट्राई गर्दा बेस्ट हुन्छ है। सो यहाँ हेर्न सक्नुहुन्छ, click the link below, I will send you link just a second भनेको छ होइन। So send me the link भनेर गरेँ, क्लिक गरेँ मैले। सो ओके, यसमा क्लिक गरेँ। अब यसमा क्लिक गरेपछि त साइडमा आएको छ होइन। यो फोनबाट भएको भए चाहिँ राम्रो हुन्थ्यो, यसबाट चाहिँ अलिकति मलाई अप्ठ्यारो लागिरहेको छ। सो एकजनाले ट्राई गर्दा नि हुन्छ, नत्र म फोनबाटै देखाउन कोसिस गर्छु है त। फोनबाटै देखाउँदाखेरि सजिलो हुन्छ जस्तो लाग्यो मलाई है। सो बुझिरहनु भएको छ नि मैले भन्न खोजेको एक्ज्याक्टली मैले के गराउन के सिकाउन खोजिरहेको छु भनेर?
हजुर, बुझिरहेको छ।
हजुर सबैजनाले बुझ्नु भएको छ नि, नत्र म फेरि एकचोटि रिपिट गर्छु है त।
बुझ्दैछु सर।
सर, मैले बुझिनँ सर।
कुन बुझ्नु भएन तपाईँले एक्ज्याक्टली?
सर, एकपल्ट सुरुमा फेरि भनिदिनु न सर, सुरुदेखि।
ओके, म सुरुदेखि फोनको स्क्रिनबाट भनिदिन्छु है त। सो don't worry, एकछिन 2 सेकेन्ड है, कनेक्ट भइसक्यो। म यहाँ जस्ट स्क्रिन कास्ट गरिरहेको छु। ओके, विन्डोज अनि wireless display. Okay, so okay, तपाईँहरू मेरो फोनको स्क्रिनमा हुनुहुन्छ होइन? सरी, फोन यसमा गरौँ, एकाउन्ट चेन्ज गरौँ। लाइक अहिलेको लागि हामी डब्लुपिन ब्लक युज गरौँ न त। त्यसो सेकेन्ड है। ओके, सो मैले एउटा अटोमेसन युज गरेको छु। सो अटोमेसन भनेको बेसिकली तपाईँले उ गर्ने बित्तिकै त्यसलाई अटोमेटिक रिप्लाई दिने हो कि। सो अहिले म तपाईँलाई एउटा डेमो देखाइरहेको छु, अनि तपाईँहरूले पनि आफ्नो पोस्टहरूमा त्यो गर्न सक्नुहुन्छ। जस्ट नयाँ एकाउन्ट भएर यस्तो भइरहेको छ है। सो ओके, जस्ट मैले त अहिले के गरेँ भन्दाखेरि यहाँ त एआई विथ भाइ लेखेँ। यो चाहिँ मेरो अहिले तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ है, फेसबुकबाट पनि चेक गर्न मिल्छ। So just go to it here है। ओके, यो छ। अनि मैले एउटा रिसेन्ट भिडियोमा मैले अटोमेसन लगाएको छु, लाइक अटो रिप्लाई लगाएको छु। सो अटो रिप्लाई भनेको के हो यो बुझ्न सक्नुहुन्छ है त। सो जस्ट यसमा क्लिक गर्नु, जस्तै मेरो यो एउटा भिडियो छ, यसमा क्लिक गर्नु होइन।
सबैजनाले च्याट जिपिटीको
अनि यसमा चाहिँ मैले जिपिटी भन्न लगाएको छु कि सबैजनाले जिपिटी भन है भनेर भनेको छु। सो जस्ट यसमा कमेन्टमा जान्छन् कोही अब मन परे मान्छेलाई अब जिपिटी भनेर भन्छन् है। सबैभन्दा सुरुमा म तपाईँलाई यहाँनिर ऊ सेयर गर्नु मन लाग्यो, लाइक म्यासेज सेयर गर्नु लाग्यो, कोहीसँग बोलेको छैन है। सो तपाईँलाई लाइभ प्रुफ हुन्छ नि त। सो त्यसपछि यो रिल्समा म गएँ र यो रिल्स हेरेपछि मलाई कमेन्ट गर्नु मन लाग्यो, यसको यो वेबसाइट पत्ता लगाउनु मन लाग्यो।
त्यसपछि यहाँबाट यो।
त्यसपछि मैले यहाँ जिपिटी भनेर लेखिदिन्छु। अब यति लेखेपछि टक्क लाएर यो पोस्ट हुँदैछ र पोस्ट भयो नि है। सो अब के हुन्छ भन्दाखेरि यो पोस्ट भएपछि यहाँनिर टक्क लाएर यता साइडमा तपाईँले कमेन्ट हेर्नुहुन्छ भने, रिफ्रेस गर्नुहुन्छ भने तपाईँको यसमा रिक्वेस्टमा गएको छ, किन भन्दाखेरि नयाँ एकाउन्ट हो त्यही भएर रिक्वेस्टमै गयो होला। सो के भयो, सो I think केही टाइम लिन्छ जस्तो लाग्यो, विदिन अ सेकेन्ड पठाइरहेको थियो। ओके, नाइस चेक यो डिएम भनेर यसले म्यासेज चाहिँ पठाइसकेको छ 18 सेकेन्ड एगो होइन। सो अब मेरो डिएममा नि आउँछ है, डिएममा नि आउँछ। सो मेरो यस यो नयाँ एकाउन्टमा केही I think प्राइभेसीको रिजनले गर्दाखेरि यसले पठाएन जस्तो लाग्यो I guess है। सो तपाईँहरू एकचोटि ट्राई गर्नु, यसमा पठाउँछ है। अघि माथि पठाएको थिएँ।
पहिला फलो गर्नु पर्यो नि सर।
ए फलो गर्नुपर्छ साँच्चै, I forgot it, thanks bro.
सो ओके, फलो गरेको छ। अब फलो गरेपछि अब त्यही अब पठायो भने चाहिँ हुन्छ होला, I don't know होइन, मैले ट्राई गरेको थिइनँ कि। जिपिटी लेखौँ। सो धेरैजनाले ट्राई गरिरहनु भएको छ, मलाई म्यासेज आएको आइरहेछ है। ट्राई गर्नु अनि तपाईँ आफैले सिक्नुहुन्छ है। सो ओके, अब त्यो कमेन्ट आउँछ है त। So nice check your DM भनेर आएको रहेछ। सो आएको छैन त, खोइ के भयो यो नो एकाउन्टमा। I think यो म्यासेजिङको इस्यु छ क्या, मेरो अर्को एकाउन्टमा आएको थियो, म तपाईँलाई एउटा सेयर गरिदिइहालेँ नि त। सो यसमै ट्राई गर्ने भयो भने देखाइदिन्छु है त म। यसमा मैले अलरेडी ट्राई गरिसकेको छु, त्यही नै म तपाईँलाई देखाइदिइहाल्छु है त। म्यासेजमा गएँ म। सो हेर्न सक्नुहुन्छ यसमा चाहिँ के छ भन्दाखेरि here there I'm so happy you are here, thanks so much भनेर आयो। सेन्ड मी the लिङ्कमा क्लिक गरेँ मैले, त्यसपछि यहाँ क्लिक here गर्ने बित्तिकै ठ्याक्क वेबसाइटको लिङ्क आउँछ है त। सो धेरैजनाले ट्राई गरिरहनु भएको रहेछ, जिपिटी लेखिरहनु भएको छ, मलाई म्यासेज आइरहेको छ। अनि यहाँ लगइन गर्नु अनि त्यसपछि तलतिर छ है। ओके, यो कुरा बुझ्नुभयो होला, मैले रियल एउटा इक्जाम्पल नै दिएँ, I think सबैजनाले बुझ्नुभयो होला। सो आज अब हामी यो कुरालाई सबैभन्दा सुरुमा गर्छौँ है त। सो सबैजना रेडी हुनुहुन्छ?
हजुर, रेडी छौँ।
ओके, सो यो कुरा गर्नको लागि तपाईँहरूले पेड टुल युज गरिरहनु पर्दैन, एउटा फ्री टुल छ। सो यही फ्री टुलबाट हामी गर्न गइरहेछौँ है। सो यो फ्री टुलको नाम हो manychat.com। Just तपाईँले गुगलमा गएर manychat.com भनेर पठाउनु। युनिस सर त्यो लिङ्क पठाइदिनु है manychat.com को। ओके, अब तपाईँले मेनी च्याटमा आएपछि तपाईँको यहाँनिर एकाउन्ट बनाउनु पर्छ। सो म तपाईँलाई स्टेप बाई स्टेप सिकाउँछु, त्यही भएर सबैभन्दा सुरुमा म पनि अर्को वेब ब्राउजरबाट आउँछु। सो सबैहरूले स्टेप बाई स्टेप बुझ्नुहोस् न होइन। ओके, मेरो स्क्रिन सेयर भइरहेछ है। अर्को, ए सरी, एउटाको भइरहेको रहेछ, अर्कोबाट गरिरहेको छु मैले, एकछिन पर्खिनु। सो ओके, मैले अर्कोबाट खोलिरहेको छु, I think यो खुल्यो है। सो सबैजनाले यस्तो खाले वेबसाइटमा पुग्नुहुन्छ। I think हाम्रो टिमले तपाईँहरूलाई लिङ्क पठाइसक्नु भयो होला।
हजुर, पुगिसक्यो।
सो है, के हो यार मेरो नोटिफिकेसन नगर्छु एकछिन है। सो ओके, यो भयो र सबैजना यो वेबसाइटमा आउनुभयो होला। प्लिज जान्ने भनेर अगाडि नै गर्छु, एकाउन्ट बनाउनु त तपाईँहरूलाई आउँछ, तर जान्ने भनेर सुरुमै गर्नु नखोज्नु होला, बिग्रिन्छ है यो कुराहरू। जस्ट तपाईँले यहाँ गेट स्टार्टमा क्लिक गर्नु र त्यसपछि तपाईँले यहाँनिर साइन अप माग्छ र अहिलेको लागि हामी इन्स्टाग्राममा गरिरहेछौँ। त लाइक
सर लिङ्क आएन के लिङ्क?
Bipin sir.
Link आएन। सो ओके, म पठाइदिइहाल्छु है त। ओके, सरी फर that, के गरिरहेको केटाहरू, हेर्नु त मैले पठाइदिएको छु। I guess सबैजना ओके, सबैजनाले पाउनुभयो होला।
Okay sir, आएको छ।
सो ओके, अब तपाईँले यो कुरा चाहिँ के केमा अटोमेट गर्न सक्नुहुन्छ भन्दा इन्स्टाग्राममा अनि टिकटकमा चाहिँ अहिलेसम्म अभाइलेबल भएको छैन। लाइक तपाईँले जोइन चाहिँ गरेर राख्नुहुन्छ, म तपाईँलाई रियल फिडब्याक भन्नु, टिकटकमा अहिलेसम्म छैन। सो टिकटकमा ट्राई नगर्दा नि हुन्छ। वाट्सएपमा छ, फेसबुक मेसेन्जरमा छ र टेलिग्राममा पनि छ। सो हामी फेसबुक मेसेन्जर युज गरिरहेछौँ भने फेसबुक मेसेन्जर युज गर्ने। अहिलेको लागि चाहिँ मैले इन्स्टाग्राम युज गरिरहेको छु। जस्ट तपाईँले जुनमा युज गर्नु मन छ त्यही युज गर्दा यहाँ क्लिक गर्नु। लाइक अहिलेको लागि मैले इन्स्टाग्राममा क्लिक गरेँ। सो माइक चाहिँ म्युट गरिदिनु है, सो डिस्टर्ब हुँदैन कि। ओके, सो ओके, अब तपाईँलाई यस्तो खाले हुन्छ manychat.com भनेर आइरहेछ। अब त्यसपछि कन्टिन्यू विथ गुगलमा क्लिक गर्नु र त्यसपछि अब तपाईँले यो नेपाल अब एउटा इमेल एकाउन्ट चुज गर्नुपर्छ। तपाईँहरूलाई मैले यो साइन इन गर्न सिकाइरहनु पर्दैन, किन भन्दाखेरि हामी डे वानदेखि, डे वान त नभनौँ, डे थ्रीदेखि डे फोरदेखि हामीले स्टार्ट गरेका छौँ साइन इन के गर्ने भनेर। सो जस्ट आफ्नो एकाउन्ट क्लिक गर्नु र साइन इन गर्नु र एकाउन्ट क्लिक गरेपछि अब तपाईँले यसलाई पर्मिसन चाहिँ दिनुपर्छ है। तपाईँले login with Instagram and set your permission भनेको छ। लाइक तपाईँको फेसबुक छ भने फेसबुकको नै पर्मिसन दिनुपर्छ। Connect with Meta business suite पनि भनेको छ। सो हिजो यो कुरा तपाईँलाई अस्मिन सरले भन्नुभएन होला, मेटा बिजनेस सुट भनेको एडबाट रन गर्ने, एड रन गर्ने हो भनेर भन्नुभयो होला कि छैन, भन्नुभएको छैन भन्दा नि भन्नुभएको छ होला। सो सबैजनाले मलाई आशा लाग्छ सबैजनाले आफ्नो बिजनेसको लागि, आफ्नो पर्सनलको लागि पेज क्रिएट गरिसक्नुभयो होला र सबैजनाले यतिसम्म पुग्नु पनि भयो होला, म आशा राख्दैछु। अनि यदि तपाईँ छुट्नु भएको छ अनि भर्खर जोइन गर्नु भएको छ भने प्लिज अब रेकर्डेड क्लासको वेट गरेर बस्नु अनि त्यसपछि हेर्दा हुन्छ है त। सो गो टु इन्स्टाग्राममा क्लिक गर्नु अब र त्यसपछि तपाईँ यस्तो उमा आउनुहुन्छ, अर्को डासबोर्डमा आउनुहुन्छ।
यहाँनिर अहिले मेरो स्क्रिनबाट सेयर भइरहेको छैन, तर डासबोर्डमा हुनुहुन्छ जहाँनिर तपाईँले यस्तो खाले पर्मिसन माग्छ। सो म पर्मिसन कस्तो कस्तो माग्छ तपाईँलाई म देखाइदिन्छु है त। ओके, यस्तो खाले तपाईँलाई पर्मिसन माग्छ, यहाँ देख्न सक्नुहुन्छ। सो सबैलाई इनेबल गरिदिनु, तपाईँले ट्रस्ट गर्दा हुन्छ है। र सबैलाई इनेबल गरेर जस्ट एलोमा क्लिक गर्नु। अब एलोमा क्लिक गरेपछि यो ट्याब अटोमेटिकली हराउँछ भन्दा नि हुन्छ है। सो यसले चाहिँ जस्ट अर्कोमा रिडाइरेक्ट गरिदिन्छ। सो मेरो अटोमेटिक हराइसकेको छ, सो म अर्कोमा सेयर गर्छु है। सो ओके, अब एकछिन विदिन अ सेकेन्ड यो अटोमेटिकली यो वेबसाइट यस्तोमा पुग्छ। र तपाईँले यसलाई यो ट्रायलको लागि भन्दा नि तपाईँले फ्री प्लानै युज गर्दा नि हुन्छ। यदि तपाईँलाई ट्रायल मलाई ट्रायल लिनु छ भनेर लाग्छ भने तपाईँले ट्रायल युज गर्दा नि हुन्छ। अहिलेको लागि हामी स्टार्ट विथ फ्री प्लानमै क्लिक गर्छौँ। र अब त्यसपछि यसलाई सोध्छ के को लागि युज गर्छौ तिमी भनेर भन्छ। मैले त्यो my self नै युज गरेँ होइन। सो नेक्स्टमा क्लिक गरेँ। अब म त यो पर्सनल एकाउन्टै हो त्यही भएर भने। र नेक्स्टमा क्लिक गरेँ र यो चाहिँ के को लागि हो भनेर सोधिरहेको छ। मैले यो तपाईँहरूले ऱ्यान्डमली यो कुरा त गर्न सक्नु भइहाल्छ है त। सो मैले अहिलेको लागि ऱ्यान्डमली नै क्लिक गरिरहेको छु होइन। यसमा जुन क्लिक गर्दा नि केही फरक पर्दैन, जस्ट एउटा ऊ मात्रै भने हो, सोधेको मात्रै हो। Okay, congratulation Nepal no I it भनेर अथवा IT भनेर आएछ, is connected भनेर आएछ। सो let स्टार्टमा क्लिक गरौँ र तपाईँहरूलाई म यो लाइभ डेमो देखाउँछु, तपाईँहरू आफैले गर्न सक्नुहुन्छ है त। अब यस्तो खाले आउँछ। अब तपाईँले यहाँ स्टार्ट फ्रम स्क्र्याचमा क्लिक गरेर पनि तपाईँले बनाउन सक्नुहुन्छ, जुन चाहिँ एकदमै तपाईँले एआईलाई भनेर बनाए जस्तै हुन्छ होइन। सो योबाट पनि बनाउन सक्नुहुन्छ। तर तपाईँले के गर्नु भन्दाखेरि यो अटो डिएम लिङ्क फ्रम कमेन्ट्समा क्लिक गर्दा नि भयो, नत्र अहिलेको लागि हामी स्टार्ट फ्रम स्क्र्याच गर्दा नि हुन्छ। सो तपाईँहरू के भन्नुहुन्छ म त्यही गर्छु ल। स्क्र्याचबाट जाने कि अलरेडी बनेको टुल युज गर्ने?
स्क्रचबाट जाने।
ओके, सो स्क्र्याचबाट जाँदाखेरि धेरैजनालाई अलिक अप्ठ्यारो हुन्छ, किन भन्दाखेरि म सुरुमै भनिदिन्छु यो एक एक डिटेल भन्नुपर्छ त्यसलाई, त्यही भएर है। सो स्टार्ट फ्रम स्क्र्याचमा क्लिक गरेँ र तपाईँलाई अब अर्कोबाट जानुभयो भने त्यो विदिन सेकेन्ड तपाईँको हुन्छ। र त्यसपछि अब यसले सोध्छ ट्रिगर, सबैभन्दा सुरुमा ट्रिगर चाहिँ के हो त? अटोमेसन स्टार्ट हुनुभन्दा अगाडि ट्रिगर चाहिँ के लाउँछौ तिमी भनेर भने न्यू ट्रिगरमा क्लिक गरेर जस्तै युजरले comment on your post or reel भनिरहेको छ। जब युजरले हाम्रो कमेन्टमा कमेन्ट गर्छ हाम्रो रिल्स अथवा त पोस्टमा भने, सो हामीलाई त त्यही चाहियो अहिलेको लागि। अब तपाईँले यहाँ अरू पनि थुप्रै छ है त, तपाईँ लाइभ जानुभयो भने लाइभमा पनि लिङ्कमा त्यस्तै गर्न मिल्छ है। सो अहिलेको लागि हामी रिल्सको लागि गरिरहेको छौँ, पोस्टको लागि गरिरहेको छौँ, त्यही भएर यो युजर कमेन्ट पोस्टमा आयो। अब त्यसपछि एउटा पोस्ट सिलेक्ट गर्न भनेर सोध्छ यसले। अब त्यसपछि यहाँ तपाईँ एउटा पोस्ट सिलेक्ट गरिदिनु र पोस्ट सिलेक्ट गरिसकेपछि यति गरेपछि अब तपाईँले यसलाई म्यासेज चाहिँ के पठाउने हो त? म्यासेज तपाईँले के पठाउने त? किप एडिटिङमा जानु। सो अब यसलाई म्यासेज के पठाउने? पहिला सबैभन्दा सुरुमा म्यासेज पठाउनुभन्दा अगाडि हाम्रो चाहिँ यहाँनिर के राख्नुपर्छ भन्दाखेरि तपाईँले यहाँनिर यसलाई यहाँ तपाईँले अब यसमा यो भयो, सबैभन्दा सुरुमा यसलाई म्यासेज पठाउनुभन्दा अगाडि एउटा ट्रिगर वर्ड राख्नु पऱ्यो नि त। वर्ड चाहिँ के राख्ने त? अब वर्ड चाहिँ के ट्याक्क लाएर यो वर्ड भन्दाखेरि चाहिँ यो म्यासेज पठाए भनेर राख्न मिल्छ क्या है। सो अब तपाईँले यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो मान्छेले कमेन्ट गर्छ र कमेन्ट गरेपछि तपाईँले यसलाई रिप्लाई दिनुहुन्छ लाइक, त्यसपछि तपाईँले यसलाई टेक्स्टमा प्रोभाइड गर्नुहुन्छ। ओके, किप एडिटिङमा क्लिक गरौँ। ओके, यहाँ तपाईँले नत्र अदरवाइज तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँलाई सबैजनाले यो गर्न अलिक गाह्रो लाग्छ, मलाई थाहा छ, किन भन्दाखेरि यो बुझ्नु हुँदैन। यो भनेको अटोमेसनको लाइक तपाईँले यो बिग बिग अटोमेसन देख्नुभयो होला, लाइक अब त ब्लगिङ धरी एआईले गरिदिन्छ क्या। सो यो जमानामा छ। अहिले चाहिँ म तपाईँहरूलाई एआई स्टेप सिकाइदिन्छु, एआईबाट डाइरेक्टली बनाउन सिकाइदिन्छु। त्यो भयो भने सबैजनाले बुझ्नु नै हुन्छ। र तपाईँलाई यो बारेमा मेनी च्याटबाट अझै सिक्नु छ भने तपाईँले डाइरेक्ट युट्युबमा गएर त हेर्दा नि हुन्छ है। सो यहाँ तपाईँलाई गोल के हो भन्दाखेरि when user comment on reels with specific keyword, then automatically send message, then automatically send message भनेर लेख्नु। त्यसपछि जेनेरेटमा क्लिक गर्नु, लाइक यो चाहिँ अगाडिदेखि हालिदिउँ। त्यसपछि सेयरमा क्लिक गरेर जेनेरेटमा क्लिक गर्नु र विदिन अ सेकेन्ड यसले यहाँनिर तपाईँको बनाइदिन्छ। स्टार्ट प्रिभ्यूमा क्लिक गर्नु। सो ओके, सो इन्स्टाग्राम यहाँसम्म बुझिरहनु भएको छ नि? बुझ्नु भएको छैन भने म अर्को स्टेप सिकाइदिन्छु है।
यहाँसम्म बुझ्नु भएको छैन? मेजोरिटीले बुझ्नु भइरहेको छ अनि म यही स्टेप सिकाइदिइरहेको छु, नत्र भए म अर्को सजिलो तरिका सिकाइदिन्छु।
एकदम फास्ट भइरहेछ सर क्लास हुनलाई।
सजिलो चाहिँ सिकाइदिउँ त सजिलै।
ओके, म एकछिन ल, मेरो एउटा सानो ढोका खोलेर आइहालेँ। सो म स्टार्ट गर्छु। सो ओके, ब्याक भयो है। सो सजिलो स्टेप चाहिँ मैले अघि अगाडि भनेको थिएँ नि। सो यो अलिकति गाह्रै छ, तपाईँले बुझ्नु हुँदैन मलाई थाहा थियो, त्यही भएर मैले सजिलो स्टेप सिकाउन त लाएको थिएँ। सो त्यो अटोमेटिकली कस्टम बिल्डअप गर्ने हो। सो तपाईँले के गर्नु भन्दाखेरि यसलाई उ गरौँ न्यू, अब तपाईँहरूले पनि यसलाई ब्याक गर्नु। सो म यसलाई डिलिटै गरिदिन्छु, सो बुझ्नुहुन्छ सजिलोदेखि। सो के यो न्यू अटोमेसनमा क्लिक गर्नु ब्याक गरेर, र न्यू अटोमेसनमा क्लिक गरेपछि हामीले डाइरेक्टली अलरेडी बनेको टेम्प्लेट युज गर्छौँ क्या अब त्यही। So quick automation auto DM links from comment हो, मैले पनि यही युज गरेको थिएँ। सो मैले त्यो अलिकति बेस्ट लेभलको बनाउन तिनवटा स्टेप युज गरेको थिएँ। सो मैले चाहिँ स्क्र्याचबाटै बनाएको थिएँ। अहिलेको लागि चाहिँ म तपाईँहरूलाई यो सिकाउँछु त्यो अटोमेसन डाइरेक्टली गर्ने। So auto DM links from कमेन्ट्समा click गर्नु। यसमा क्लिक गरेपछि अब तपाईँको एउटा पोस्ट सिलेक्ट गर्नुपर्छ। लाइक मैले अहिलेको लागि मैले एउटा यो पोस्टै सिलेक्ट गरेँ र त्यसपछि नेक्स्टमा क्लिक गरेँ। अब यो मात्रै कति पोस्ट सिलेक्ट गर्ने, यो सिलेक्ट गरिदिउँ न त अहिलेको लागि होइन। सो नेक्स्ट क्लिक गरेँ र अब वर्ड चाहिँ के, स्पेसिफिक वर्ड चाहिँ के हो त, ल प्राइजै राखिदिउँ। धेरैजनाको बिजनेस छ र प्राइस सोचिरहन्छन् मान्छेले, त्यही भएर प्राइजै राखिदिउँ है त। So somebody comment price, then they will get reply their comment under their, यसरी कमेन्ट आउँछ thanks please C DM भनेर आउँछ है। यति भयो होइन। सो त्यसपछि नेक्स्टमा क्लिक गर्नु। अब तिनीहरूले चाहिँ के पाउँछ भन्दाखेरि hi there, I am so happy you are here, thank you so much for your interest, click the below and I will send you link just a second भनेर भनेको छ। सो यो चाहिँ मैले एउटा स्टेप गरेँ र त्यसपछि नेक्स्टमा क्लिक गर्ने र नेक्स्टमा क्लिक गरेपछि अब तपाईँको म्यासेजको लिङ्क चाहिँ के हो त, र लिङ्क अहिलेको लागि मैले के राखेँ भन्दाखेरि अहिलेको लागि मैले यो वेबसाइट राखेँ। सो एड अ लिङ्क गरेँ र त्यसपछि यहाँ चाहिँ वेबसाइट राखेँ र बटनमा क्लिक here राखिदिएँ होइन। सो सेभ गरेँ र यति गरेपछि यसमा चाहिँ यहाँ अगाडि चाहिँ तपाईँले म्यासेज राख्न सक्नुहुन्छ, हे देयर, अहिलेको लागि मैले जस्ट युज गरेँ मात्रै हो। सो यसरी राख्न सक्नुहुन्छ र यति राखेपछि अब यसलाई जस्ट के गरिदिने, यति भएपछि तपाईँले बुझ्नुभयो होला, बुझ्नु भएको छैन म एकचोटि रिपिट गर्छु है, फेरि न मैले सेभ गरेँ गो लाइभ गरेपछि यो रिपिट गर्दिनँ नि म फेरि।
रिपिट गर्न, रिपिट गर्न।
ओके, एकचोटि म फेरि भनिदिन्छु है त। सो सबैभन्दा सुरुमा हामीले एउटा पोस्ट सिलेक्ट गऱ्यौँ र त्यो पोस्ट सिलेक्ट गरेपछि हामीले एउटा स्पेसिफिक वर्ड दियौँ जुन चाहिँ प्राइस दियौँ र प्राइस अथवा तपाईँले यहाँ जे नि राख्न सक्नुभयो। सो प्राइस दिएपछि यो जस्तै एउटा युजर नेमले जस्तै यसले प्राइस भन्यो भने सबैभन्दा सुरुमा यसलाई म्यासेज आयो, thanks please see DM भनेर यसले म्यासेज पठाउँछ, अटोमेटिकली पठाउँछ है। सो त्यसपछि अब के हुन्छ भन्दाखेरि अब उसले चाहिँ directly then they will get भने मतलब उसले चाहिँ डाइरेक्टली उसको म्यासेजमा hey there I am so happy भनेर यसरी म्यासेज जान्छ सबैभन्दा सुरुमा। त्यसपछि click the below links, I will send you the link in just a second भनेको छ। अनि सेन्ड मी the लिङ्कमा क्लिक गर्छ युजरले, then hi there भनेर यहाँ क्लिक हेयरमा चाहिँ तपाईँको वेबसाइटको अथवा प्रोडक्टको लिङ्क जान्छ कि। सो बेसिकली यो चाहिँ एउटा ऊ भयो, नत्र तपाईँले यहाँ क्लिक हेयरको ठाउँमा तपाईँको फोन नम्बर राखिदिन सक्नुहुन्छ, डाइरेक्टली तपाईँलाई कल गर्न सक्छन्। अनि यदि तपाईँलाई फलोअप इमेल पठाउनु छ भने लाइक तपाईँलाई डिएममा ऊ फलोअप पठाउनु छ भने यहाँ तलतिर क्लिक गर्न सक्नुहुन्छ। सो अहिलेको लागि मैले यति गरेँ र त्यसपछि जस्ट गो लाइभमा क्लिक गरेँ। अब गो लाइभमा क्लिक गरेपछि तपाईँको यो लाइभ अटोमेसन चाहिँ लाइभ भयो भनेर भनेको छ। सो सबैजनालाई अब ट्राई त गर्नु पर्यो। सो सबैजनाले एकचोटि आफै ट्राई गर्नु अनि तपाईँहरूको पनि सक्सेसफुल भयो कि नै भनेर। सो मैले एउटा यो वेबसाइटको लिङ्क मतलब हाम्रो टुल्सको लिङ्क पठाएको छु, जस्ट तपाईँहरू सबैजनाले एकचोटि ट्राई गर्दा बेस्ट हुन्छ है त। सो मैले म्यासेन्जर वाट्सएपमा पठाइदिइसकेको छु। सो सबैजनाले प्लिज त्यो लिङ्क क्लिक गरेर आफै ट्राई गर्नु, सो बुझ्नुहुन्छ हाम्रो अटोमेसन काम गर्यो कि गरेन भनेर। सो ट्राई गर्दै गर्नु। सो ट्राई गर्दै हुनुहुन्छ कि म आफै ट्राई गरेर देखाइदिउँ? सो ट्राई गर्दै हुनुहुन्छ कि म आफै गरेर देखाइदिउँ?
ट्राई गरेर देखाइदिउँ न।
ओके, म ट्राई गरेर देखाइदिन्छु है त। सो म स्क्रिन सेयर गरिरहेको छु, एकछिन 2 सेकेन्ड है। I guess मेरो स्क्रिन सेयर भयो होला। ओके, विन्डोज, ओके ओके, मैले त्यो अघि कुन पोस्टमा गरेको थिएँ भन्दाखेरि यो 03 वेबसाइटवाला पोस्टमा गरेको थिएँ। कतिजनालाई थाहा छ, सबैलाई थाहा छ होला होइन। सो यसमा मैले क्लिक गरेँ र यसमा क्लिक गरेपछि यहाँ अब मैले के लेख्छु भन्दाखेरि हामीले के राखेको थियौँ, प्राइस भनेर राखेको थियौँ, हेलो भनेर राखेको थियौँ है, प्राइस भनेर राखेको थियौँ, PRIC price. जो मान्छेले प्राइस लेख्छ र यसलाई पठाउँछ, यहाँनिर टक्क लाएर पठाउँछ, त्यसपछि विदिन अ सेकेन्ड अब यसको रिप्लाई यो मान्छेबाट आउँछ है त। सो हेरौँ है त, आउँ दिन्छ कि दिँदैन एकचोटि हेरौँ है।
आज मङ्गलबार सेयर बजार
सो ओके, सो मान्छेको ऊ आइरहेको छ,
आज मङ्गलबार सेयर बजार 41.78 घटेको।
अनि तपाईँले जिन्दगीभर पैसा कमाउन गाह्रो हुने छैन। फ्री कोर्सहरू छन्, एकदमै इम्प्रुभ
नेप्से परिसूचक
के भइरहेछ?
गर्छ।
झरेको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन।
ओके, म फेरि एकचोटि इन्स्टाग्रामले ओपन गरौँ। हाम्रो अटोमेसन लाइभ भयो होइन। ओके, हाम्रो अटोमेसन लाइभ छ। सो जस्ट हाम्रो रिल्स, स्पेसिफिक रिल्स, यो रिल्स छ होइन, यसमा क्लिक गरेँ र त्यसपछि यसमा क्लिक गरेँ, तिनवटा कमेन्ट देखाइरहेको छ, यसमा देखाइरहेको छ नि, के भयो? सो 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 आउँछ, एकछिन टाइम लिन्छ जस्तो लाग्यो I guess है। लाइभ त लाइभ भइसकेको छ। सो कसैले ट्राई गरिरहनु भएको छ? हेलो, सो कसैले ट्राई गरिरहनु भएको छ कि?
ट्राई चाहिँ गर्दै गरेको तर अलिक भएको छैन।
भएको छैन मतलब?
यो एउटा मात्रै डिभाइस हुँदा चाहिँ अलिक गाह्रो हुने रहेछ नि, डबल डिभाइस भए चाहिँ अलिक सजिलो हुने रहेछ।
हो, त्यही भएर रेकर्डेड एकचोटि हेर्नै पर्छ क्या। मैले त्यही भएर तपाईँलाई रेकर्डेड हेर्नु हेर्नु भनेर मैले त्यही भएर भनेको होइन नि त। रेकर्डेड नहेरे हुँदै हुँदैन, त्यही भएर हो। सो ट्राई गर्नु त, एकचोटि ट्राई गर्दा बेस्ट हुन्छ है सबैजनाले।
तपाईँले जिन्दगीभर पैसा कमाउन गाह्रो हुने छैन। किन
सो ओके, म फेरि एकचोटि ट्राई गर्छु। जस्ट अब मैले यसमा यो रिल्समा गएँ र यो रिल्समा गएर मैले यहाँनिर प्राइसको ठाउँमा जे लेख्दा नि भयो होला, अहिले प्राइसै लेखौँ र सेन्ड गरेँ। र सेन्ड गरिसकेपछि देखाइरहेको छैन, किन देखाइरहेको छैन उमा लाइभमा देखाइरहेको छैन त। सो यसमा सेन्ड गरेँ र यसमा चारवटा पठाइसक्यो भनेको छ। सो मैले फलो त गरेको छु नि, यत्तेरिका सही बनाउने। सो अब चाहिँ देखाउँछ है त, मेरो फोनको स्क्रिन सेयर भइरहेको छ नि। सो हामीले कमेन्ट गऱ्यौँ र कमेन्ट गरेपछि एकाउन्टमा के भइरहेछ यार?
सेभ गरेर राख्नु अनि तपाईँले जिन्दगीभर पैसा कमाउन गाह्रो हुने छैन, किनकि यो वेबसाइटमा
सो पाँचवटा कमेन्ट देखाइरहेछ होइन, यहाँ चाहिँ पाँचवटा कमेन्ट देखाइरहेछ, तर पाँचवटा कमेन्ट भइरहेको छैन कि।
एकदमै इम्प्रुभ गर्छ। पहिलो वेबसाइट हो एडिसन डट।
सो I don't know इन्स्टाग्रामको बग हो वा के हो, अहिलेसम्म भइरहेको थियो। सो तपाईँहरू कसैले आफैले अहिले ट्राई गरिरहनु भएको छ कि?
कसैले ट्राई गरिरहनु भएको छ? यहाँ हेर्नु ल, यहाँ 5वटा कमेन्ट आएको छ। वेल इन्स्टाग्रामले यहाँ दिइरहेको छैन, 1 2 3 4वटा मात्रै भएको छ, अटोमेटिकली हटिरहेको छ। So I don't know what happen.
Try चाहिँ गरिरहेको छु तर अलिक भएको छैन, यो सिङ्गल डिभाइस भएर होला।
तपाईँले केबाट गरिरहनु भयो? ल्यापटपबाट गरिरहनु भएको छ कि
फोनबाट?
फोनबाटै गरिरहनु भएको छ? सो कि हाम्रो अटोमेसनमा के प्रब्लम आएको छ एकचोटि हेरौँ है त। सो स्क्रिन सेयर गरेँ मैले। सो सबैभन्दा सुरुमा म फेरि एकचोटि तपाईँहरूको लागि भनेर फेरि एकचोटि यसलाई अटोमेसनलाई डिलिट गरेर गरौँ न त केही फरक पर्दैन। ओके, जस्ट न्यू अटोमेसनमा क्लिक गरौँ, त्यसपछि यो अटो डिएम लिङ्क्स फ्रम कमेन्ट्समा क्लिक गरौँ र त्यसपछि स्पेसिफिक पोस्टमा गएर लाइक यसलाई क्लिक गरौँ। अनि त्यसपछि तपाईँले यहाँनिर वर्ड राखिदिउँ, अहिलेको लागि हामी प्राइस राखिदिउँ र प्राइस राखिदिएपछि तलतिरको जाउँ र तलतिर गएपछि यहाँ ओपनिङ डिएम यही पठाओस् र डिएम मेसेजमा टक्क लाएर एउटा यो वेबसाइट खुलोस् भनेर राखिदिन्छौँ।
सर एक मिनट है, हेलो सर एक मिनट। त्यो जस्तै हामीले प्राइस राख्यो नि सर, त्यहाँ मल्टिपल पर्पज जस्तै लोकेसनहरू एकैचोटि राख्न मिल्छ कि नै सर?
हजुर,
जस्तै त्यहाँ लोकेसनहरू सोधिदिन्छ नि हामीले अनलाइनमा,
हो त्यो राख्न मिल्छ है। त्यो यता साइडमा तलतिर तपाईँले सबभन्दा सुरुमा यहाँ तपाईँले there I'm so ह्याप्पीको ठाउँमा तपाईँले यसरी म्यासेज पठाउँछ अनि मेरो लोकेसन यहीँ हो भनेर तपाईँले राख्न सक्नुहुन्छ है। बुझ्नुभयो?
त्यो जस्तै हामीले त्यो म्यासेजमा एक मिनट सर, जस्तै हामीले त्यहाँ गएर लोकेसन प्लिज भन्ने लेखिन्छ नि, टाइप गरिन्छ नि सर हामीले कमेन्टमा गएर,
सो I हजुर,
त्यति बेला चाहिँ त्यसले फेरि जस्तै लोकेसन पनि रिप्लाई दिने, प्राइस को पनि रिप्लाई दिने गर्छ नि एकैचोटि दुइटा?
एकैचोटि तपाईँले दुईवटा राख्न मिल्छ, तर त्यसको लागि चाहिँ हाम्रो प्रिमियमै लिनुपर्छ है। प्रो भर्जन फ्री छ, 14 दिनको लागि ट्राई गर्दा हुन्छ
हस्, thank you sir.
है। यहीँ अगाडि राखिदिनु न, तपाईँको अब बिजनेस छ भने यहाँ लोकेसन मेरो यो हो है भनेर त सुरुमा राखिदिनु, अनि त्यहाँ प्राइसको लागि अनि तलतिर प्राइस भनेर राखिदिनु। यहाँ प्राइससँगै लोकेसन राखिदिँदा नि हुन्छ, अथवा त डेलिभरी हुन्छ कि नै भनेर राखिदिँदा नि हुन्छ है। सो यो भयो। सो मैले बुझेँ नि किन भन्दाखेरि ओके पोस्टमा गरेको छु नि त, सो त्यही भएर होला, पोस्टबाटै गरौँ है त एकचोटि। सो यो भयो, क्लिकमा हेलो त्यो राखिदिउँ, गो लाइभमा क्लिक गरौँ। सो अब चाहिँ के ट्राई गरौँ, हाम्रो अटोमेसन उ भएछ होइन। सो एकचोटि लास्ट एकचोटि ट्राई हानौँ। सो अब त्यो हुन्छ I guess. किन प्रब्लम आएको छ? इन्स्टाग्रामकै बग त होला नि यार। अर्को अटोमेसन चलिरहेको छ फेरि यही हो। सो हामीले पोस्टमा गरेका थियौँ, सो पोस्टमा गएँ र कमेन्टमा गएँ र त्यसपछि PRIC price लेखेँ र त्यसपछि पठाएँ, पठ्यो। अब पठाइसकेपछि जस्ट लाइक विदिन सेकेन्ड मलाई म्यासेज आउनुपर्ने हो। सो यस्तो गरौँ न, यसलाई एकचोटि डिलिट गरौँ अनि फेरि यसलाई ओपन गरौँ, यसमा क्लिक गरौँ। के भइरहेछ यार, अटोमेसन त काम गरिरहेछ।
यो तिनवटा सबैजनाले च्याट जिपिटीको 3000 रुपियाँ तिरिरहेछन्, तर म
सो I guess सबै नयाँ एकाउन्ट भएर जस्तो त होइन। प्राइस सेन्ड क्लिक प्राइस त्यही त हो नि। सो एकजनाले कसैले ट्राई गरिरहनु भएको थियो, कसैले ट्राई गरिरहनु भएको छ यही भिडियो हेरेर?
के गर्नु, यहाँनिर पेस्ट।
यही भिडियो हेरेर कसैले ट्राई गर्नुभयो अनि भएको छ कि मेरोमा मात्रै नभएको कि तपाईँहरूकोमा नि भएको छैन? सो रिप्लाई दिइरहेको छैन, what the heck.
ठिक छ नि सर, आइडिया गेन भयो कि अरू हामीले आफै गर्दैन होला नि, अब सबै कुराहरू एकैचोटि कहाँ हुन्छ।
होइन हुन्थ्यो कि हुन्थ्यो सर, यो अर्को एकचोटि ट्राई हुन्थ्यो, यही हो तपाईँको आइडिया भनेको होइन, यो यही हो, तर I don't know why यसले किन दिइरहेको छैन भनेर चाहिँ म पनि एकछिन कन्फ्युज भइरहेको छु होइन। यो सिटिआर पनि उ दिइरहेछ, अटोमेसन यही हो, न्यू अटोमेसनमा जाउँ, एकचोटि ट्राई गरौँ है त। त्यही भएर आज अलिकति लामो चाहिँ हुन्छ, किन भन्दाखेरि सुरुदेखि नै मैले भनिरहेको छु।
सो तपाईँहरूलाई म अलरेडी चलिरहेको एआई विथ भाइको एकचोटि देखाइदिन्छु है त। सो हामीले त्यही गरेका छौँ, तपाईँहरूले बुझ्नुहुन्छ। यही हो आइडिया, त्यही हो। मतलब मेरो चलेन किन I don't know, because I think यो नयाँ एकाउन्टबाट होला। मेरो इन्स्टा हिजो भर्खर खोलेको थिएँ मैले, त्यही भएर पनि हुनसक्छ होइन, प्लेटफर्महरूले नदिन पनि सकेको हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ, जस्ट म लाइभ च्याटमा गएँ, सरी अटोमेसनमा गएँ, कहाँ लाइभ च्याटमा जानु, अटोमेसनमा गएँ र यहाँ देख्न सक्नुहुन्छ auto send link in DMs भन्ने भन्दा नि यता तलतिर छ auto DM links from contact comment भन्ने छ। यसमा मैले क्लिक गरेँ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले जिपिटी जिपिटी भनेर हालेको छु। सो यसको प्रिभ्यू हेर्नुहुन्छ भने प्रिभ्यू भन्दा नि यसलाई एडिट गरेको देखाइदिउँ न। सो हेर्नु, मैले यही कुरा गरेँ, मेरो यो पोस्टमा त के के भयो I don't know होइन। सो मैले एउटा रिल सिलेक्ट गरेँ र यो रिल सिलेक्ट गरेर मैले स्पेसिफिक वर्ड हालेँ, जिपिटी भनेर हालेँ र त्यसपछि उसले रिप्लाई गरिदिन्छ thanks please see DM भनेर रिप्लाई गरिदिन्छ। अनि त्यसपछि ओपनिङ डिएममा hi there, I'm so happy you are here, thank you so much for your interest भनेर आउँछ। अनि त्यसपछि अर्को सेन्ड मी the link भनेर यसरी क्लिक गर भन्छ। अनि त्यसपछि तपाईँले यसमा क्लिक गर्नुहुन्छ। त्यसपछि फलोइङ, अब यो एउटा मेल आउँछ, nearly there the link is specially for my follower right after you follow me. यदि तपाईँले फलो गर्नु भएको छ भने यो आउँछ, अनि फलो गरेको छु भनेर फलोइङमा क्लिक गर्नुभयो भने अटोमेटिक फलो पनि हुन्छ। अनि त्यसपछि here is the link, trusted, affordable, no VPN or hassle भनेको छ, वर्क फर नेपाली युजर भनेको छ, DM if you have any question. अनि त्यसपछि क्लिक हेयरमा क्लिक गरेपछि तपाईँको अटोमेटिकल्ली तपाईँले वेबसाइटमा रिडाइरेक्ट हुन्छ भनेर भनेको छु। यहीँ छ है त। क्लिक हेयरमा क्लिक गरेपछि bipinbudhathoki.com free vibes भन्ने वेबसाइटमा जान्छ है त। सो बुझ्नुभयो नि, यही हो। तर I don't know, I think नयाँ एकाउन्ट भएर त्यो डिएम दिइरहेको छैन, त्यही भएर हो। तपाईँहरूले आफै ट्राई गर्नु यो भिडियो हेरेर होइन। सो दिन्छ है, मेरो त्यो नयाँ एकाउन्ट मैले भर्खर खोलेको थिएँ यो इन्स्टा एकाउन्ट नि, त्यही भएर है त। बुझ्नुभयो नि है। सो यो अटोमेसन पार्टमा केही बुझ्नु भएको छैन भने प्लिज एकचोटि भन्दा हुन्छ है। बुझ्नुभयो कि नै?
एकचोटि फेसबुकलाई पनि हेर्ने र सर टाइम छ भने।
फेसबुक भन्दा नि फेसबुकमा नि त्यही हो होइन। सो फेसबुकमा नि म तपाईँलाई देखाइदिइहाल्छु। फेरि मेरो फेसबुक लगइन छैन, यसमा कस्तो गाह्रो पऱ्यो नि। फेसबुक छैन मेरो लगइन, त्यही भएर त्यही हो। फेसबुकमा नि सेम त्यही छ। यो टेम्प्लेटमा क्लिक गर्ने, यो auto DM links from comment, म यहाँ तपाईँलाई यो यसमा देखाउँछु है त। यो चाहिँ पुरानो एकाउन्ट हो नि त। सो पुरानो एकाउन्टमा त अलमोस्ट हुनु नै पर्छ होइन। त्यही कुरा म तपाईँलाई एआई विथ भाइमै देखाइदिन्छु, अनि त्यसपछि तपाईँले बुझ्नुहुन्छ है त। सो फेसबुकमा नि यस्तै हुन्छ। अनि auto DM links from comment भन्ने हुन्छ, त्यसमा क्लिक गर्नु र त्यसमा क्लिक गरेपछि अब हामीले अलरेडी एउटा यो गरिसकेको छौँ च्याट जिपिटी प्रिमियममा, त्यसलाई नगरौँ। र अहिलेको लागि यो एउटा यो क्लास 12 रिजल्ट अपडेट भन्ने छ, यो यसमा क्लिक गरौँ। र यसमा क्लिक गरेपछि यहाँनिर कसैले लिङ्क लेख्यो भने चाहिँ कहाँ जाने भन्ने गरौँ है त। लिङ्क लेख्यो भने लिङ्क लेख्यो र लिङ्क लेखेपछि reply to their comment, reply गर्ने कि नगर्ने त अहिलेको लागि मैले रिप्लाई गरेँ भने ल गरौँ न त, अहिले सजिलो हुन्छ, बुझ्नुहुन्छ। सो रिप्लाई नै गर र रिप्लाई गरेपछि ओपनिङ डिएममा यही पठा, अनि त्यसपछि फलो गराएको छैन भने फलो गर भन्, त्यसपछि इमेल पनि माग भनेर भनेको छ, सो इमेल माग्दैन। अनि त्यसपछि चाहिँ के गर भन्दाखेरि टेस्ट भनेर राखौँ न अहिलेको लागि, टेस्ट भनेर राखौँ। अनि त्यहाँनिर टेस्ट क्लिक here भनेर क्लिक here राखौँ। अनि त्यसपछि तपाईँको यहाँ त जस्ट एउटा ऱ्यान्डमली एउटा वेबसाइट हालिदिउँ न त, केही छैन। सो टेक बाटो हालौँ। सो सेभ गरेँ मैले र सेभ गरेपछि जस्ट अब तपाईँले यसलाई
सबैजनाले च्याट जिपिटीको 3000 रुपियाँ तिरिरहेछन्, तर मैले भने यसलाई
के भयो, ए कहाँ फोनबाट बजिरहेको रहेछ, सरी है। सो अब त्यसपछि तपाईँले गो लाइभमा क्लिक गर्नु र गो लाइभमा क्लिक गरेपछि तपाईँको अटोमेसन लाइभ भइसकेको छ। सो अब तपाईँले के गर्नुहुन्छ, सो मेरो स्क्रिन, म फोनको स्क्रिन सेयर छ है, रहेछ, म सेयर गरिहालेँ त। तपाईँ फोनको स्क्रिनमा जानुहुन्छ र तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अहिलेको लागि हामीले फेरि एआई विथ भाइमै ट्राई गरेका छौँ होइन। सो एआई विथ भाइमै गरेको छु र त्यसपछि क्लास 12 रिजल्ट अपडेटमा छ है हाम्रो। सो क्लास 12 रिजल्ट अपडेटमा गएँ र त्यसपछि सो अब मैले के गर्छु, यहाँ त हामीले के राखेको थियौँ कमेन्टमा, हामीले के राखेको थियौँ, हाम्रो यो कमेन्ट गऱ्यो भने चाहिँ ट्याक्क लाएर जाने भन्दाखेरि लिङ्क राखेको थियौँ है, I guess होइन, हो कि नै?
पनि चाँडै आउँदैछ होइन।
हो सर, लिङ्क हो।
लिङ्क राखेको थियौँ। सो मैले लिङ्क भनेर सेन्ड गरेँ। सो लिङ्क भनेर मैले सेन्ड गरेँ। सो अब लिङ्क भनेर सेन्ड गर्ने बित्तिकै यहाँ मलाई म्यासेज आइसक्यो, एआई विथ भाइ सेन्ड अ म्यासेज भनेर आइसकेको छ। सो हेर्नु है त, यहाँ हेर्न सक्नुहुन्छ AI with Bhai has been send a message भनेर आएको छ। यसमा क्लिक गर्नु र हेर्न सक्नुहुन्छ, "Hi there, I am so happy you are here. Thank you so much for interest. Click the below link. I will send you link in just second." So यसमा मैले क्लिक गरेँ र त्यसपछि सेन्ड मी the link भनेपछि अब उसले अटोमेटिक पठाउँछ। टेस्ट भनेर पठायो नि, हामीले टेस्ट राखेको थियौँ, टेस्ट भनेर पठायो। अब त्यसपछि क्लिक हेयरमा क्लिक गरेपछि तपाईँको ट्याक्क लाएर टेक बाटोको वेबसाइट खोल्नु पऱ्यो होइन त। सो टेक बाटोको वेबसाइट खुल्यो। सो देख्नुभयो कति कुल छ। सो मेरो यो अर्को एकाउन्टमा चाहिँ नयाँ एकाउन्ट भएर रहेछ, तपाईँले त्यही कुरा बुझ्न सक्नुहुन्छ है त। सो बुझ्नुभयो कि नै? I think अब चाहिँ क्रिस्टल क्लियर हुनुभयो होला, किन भन्दाखेरि अहिलेकोमा नयाँ एकाउन्ट भएर नदिँदो रहेछ इन्स्टाले, त्यही भएर हो। नत्र हामी बुझ्नु भएको भए, नत्र हामी अर्कोतिर लागिहाल्नुपर्छ क्या। एकजनाले प्लिज भनिदिनु यार, बुझ्नुभयो कि नै?
अर्कोमा।
बुझ्यौँ विपिन सर। अब अर्को टपिक्समा जाने होला होइन विपिन सर?
त्यही फेसबुक पनि त्यही हो है सर, तपाईँले फेसबुकको भन्नुभएको छ नि, फेसबुक पनि सेम तरिका हो, तर पुरानो नयाँ एकाउन्टमा नदिँदो रहेछ है। मैले पनि भर्खर थाहा पाएँ नयाँ एकाउन्टमा नदिँदो रहेछ। मैले नयाँ एकाउन्टमा ट्राई गरेको थिइनँ, मलाई त किन आउँथ्यो अनि किन ट्राई गरिरहनु भन्ने भइरहेको थियो, त्यही भएर है। सो मैले तपाईँलाई देखाइदिएँ नि अटोमेसन के गरी काम गर्दो रहेछ, अटो रिप्लाई भनेर।
हो सर। अनि सर एउटा कुरा क्या, त्यो जस्तै त्यो हामीले त्यो फ्लेक्स प्रिन्टहरू बनाइन्छ नि सर, हामीले कङ्ग्रेचुलेसन दिने कि जस्तो टाइपको,
हजुर हो, त्यो पनि राख्न सकिन्छ, ती राख्न सकिन्छ है।
त्यो हाम्रो क्लासमा छ कि छैन? नभएपछि मलाई त्यो फ्री एआई टुल्स दिनुहोस् न सर, कुनै छ र त्यस्तो फ्री भर्जन एडिट गर्न मिल्ने खालको?
क्यानभा युज गर्दा भइहाल्छ नि, कङ्ग्रेचुलेसन त्यस्तो भनेर त।
फ्री हो सर त्यो?
क्यानभाको प्रिमियम भर्जन हाम्रो टिमबाट पाउन सक्नुहुन्छ है तपाईँले।
त्यो लिङ्क छ र सर हामीसँग, त्यो भर्खर यसो पठाउनु न है।
लिङ्क I think तपाईँले युनिसलाई कन्ट्याक्ट गर्दा नि हुन्छ, अदरवाइज तपाईँले कसलाई कन्ट्याक्ट गर्नु भन्दाखेरि हाम्रो अश्विन ब्रदरलाई कन्ट्याक्ट गर्नुभयो भने तपाईँले चाँडै पाउनुहुन्छ है। सो अश्विनलाई कि त युनिसलाई कन्ट्याक्ट गर्दा हुन्छ है। सो आजदेखि हाम्रो युनिस ऊ पनि हुनुहुन्छ, युनिस सरलाई कन्ट्याक्ट गर्दा नि पाउनुभयो, अश्विनले रिप्लाई दिनु भएन भने।
हस्, thank you sir.
Okay, so यो भयो र तपाईँले यो अटोमेसन बुझिहाल्नुभयो। सो मैले अटोमेसन सँगसँगै मैले अर्को कुरा के भनेको थिएँ, अटो पोस्ट थाहा छ? अटो पोस्ट, अब अटो पोस्ट चाहिँ हामीले के गरिरहेछौँ, क्यानभा युज गर्छौँ। हामीलाई अटो पोस्ट गर्न अब क्यानभाबाट ट्याक्कै यो टाइमिङमा अटो पोस्ट होस् है भनेर तपाईँले फेसबुकमा सेड्युल गर्न सक्नुहुन्छ, तर आज चाहिँ अब हामी क्यानभा युज गर्छौँ है। कतिजनालाई थाहा छ क्यानभाबाट हामीले अटो पोस्ट गर्न मिल्छ भनेर? कसैले ट्राई गर्नुभएको छ?
छैन ट्राई गरेको।
सो म सिकाउँछु है त। तपाईँले क्यानभाबाट भन्दा नि फेसबुकको बिजनेस सुटबाट गर्दा नि हुन्छ। सो अटो पोस्टमा चाहिँ बेसिकली के हुन्छ त्यो कुरा बुझौँ है। सो अचेलहरू चाहिँ के भइरहेको रहेछ भन्दाखेरि धेरैजना युजर आउनु भएको छैन, जुन जुन राम्रो राम्रो पार्ट छ नि उनीहरूले मिस गरिरहनु भएको छ, त्यसलाई अब केही पनि भन्न मिल्दैन। अनि भिडियो रेकर्डिङ क्लास भएन भनेर भन्नुहुन्छ भने अब त्यो त मेरो गल्ती होइन नि त है। सो सक्दो लाइभमा जोइन हुनु त्यति भन्न चाहन्छु म होइन। सो त्यसपछि अब हामीले अटो पोस्ट भनेको चाहिँ बेसिकली के हो भन्दाखेरि तपाईँको पोस्ट चाहिँ अटोमेटिकली हाल्दोस्, यो टाइममा हाल्दै है। तपाईँले सेड्युल भन्ने सुन्नु भएको छ नि, हो सेड्युल भन्ने सुन्नुभएको छ भने सेम लाइक सेड्युल हो, तर यो चाहिँ एआईले गरिदिन्छ। एआई भन्दा नि तपाईँले क्यानभा जस्तो टुलहरू युज गरेर अटोमेटिक सेड्युल गर्न सक्नुहुन्छ क्या। सो जस्ट I think मेरो स्क्रिन सेयर भयो होला क्यानभाको, I guess मेरो स्क्रिन सेयर भयो होला होइन। So okay, Unis has been just sended क्यानभाको website भन्दा नि हामीसँग प्रिमियम छ, त्यो प्रिमियम पठाउन लाग्नु भएको भने त्यो है। सो ओके, मैले अहिलेको लागि ऱ्यान्डमली अहिलेको लागि के लिउँ भन्दाखेरि ल एडमिसन भन्दा नि यो राखौँ न त। ऱ्यान्डमली अहिलेको लागि did you नोवाला राखिदिउँ। I guess मेरो स्क्रिन सेयर भएको छैन किन भन्दा अर्को ट्याबमा खुल्यो होइन। ओके, स्क्रिन सेयर भइरहेको छ होला नि है। सो बुझ्नु भएन। सो अब तपाईँले यसलाई सेयरमा क्लिक गरेपछि तपाईँले यसलाई छैन फेसबुक पेज भन्ने देख्नुहुन्छ क्या। सो त्यो फेसबुक पेजमा मात्रै काम गर्छ अनि यहीँनिर तपाईँको सोसल मिडियाहरू सबै देख्न सक्नुहुन्छ। योबाट सबैले सबै ठाउँमा एकैचोटि हाल्न सक्नुहुन्छ। र I thought यहाँनिर भन्दा मैले त्यो अर्कोमा खोले भए बेस्ट हुन्थ्यो, तर यहाँबाट पनि गरौँ न त, अब केही छैन। सो फेसबुक पेजमा क्लिक गर्नु क्यानभामा गएर। अब त्यसपछि यहाँनिर सबैभन्दा सुरुमा चाहिँ तपाईँको फेसबुक पेज कनेक्ट गर भन्छ क्या, बुझ्नुभयो नि। So Facebook page connect, so I think यसमा फेसबुक छैन। सो के गरौँ, टिकटक भन्दा नि फेसबुक पेज चाहिँ नहालौँ, सिएल गरौँ। सो यहाँनिर इन्स्टाग्राम छ, इन्स्टाग्राममा ट्राई गरौँ न त है।
सो इन्स्टाग्राममा ट्राई गर्ने, ओके इन्स्टाग्राममै गरौँ है त। सो इन्स्टाग्राममा क्लिक गर्नु। सो इमिडिएटली पोस्ट गर्ने हो कि सेड्युल गर्ने हो त? सो सेड्युल गर्ने हो भने सेड्युलमा क्लिक गर्नु। सो सबैजनाले इन्स्टाग्रामको मात्रै भनिरहनु होला, सबैजनाको फेरि फेसबुक पेज हिजो सिकाएको छ नि त। सो फेसबुकै गरौँ, छोडिदिउँ। सबैलाई फेरि हिजो फेसबुक पेज बनाउन सिकाउनु भएको छ सरले, अनि फेरि मैले त्यो इन्स्टाग्राम भन्यो भने अलिक नराम्रो फिल हुन्छ, त्यही भएर म फेसबुक पेजै सिकाउँछु है त है। सो जस्ट कनेक्ट फेसबुकमा क्लिक गर्नु। सो I think मेरो स्क्रिन सेयर भएको छैन, म पासवर्डहरू हाल्छु, क्रिडेन्सियल डिटेल्स हाल्छु, अनि त्यसपछि सेयर गर्छु है त। So okay okay 741 okay. So okay, तपाईँले फेसबुकको क्रिडेन्सियल डिटेल्सहरू यहाँनिर फिलअप गर्नुपर्छ र त्यति डिटेल फिलअप गरेपछि लाइक अघिको जस्तै यस्तो खाले पोस्ट आउँछ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, देखिरहनु भएको छ नि। यसले चाहिँ के के हेर्ने भयो भन्दाखेरि तपाईँको नेम र प्रोफाइल पिक्चर, अनि तपाईँको पेज र पेजको एक्सेस लिने भयो र तपाईँको म्यानेज गर्ने भयो उसले होइन। सो जस्ट कन्टिन्यू, अब तपाईँको एकाउन्ट क्लिक गरेर कन्टिन्यू एज विपिन गर्दा नि भयो। अहिले त मेरो एकाउन्ट छ नि त, त्यही भएर कन्टिन्यू एज विपिन गरेँ र त्यस सो के भयो, cannot access, is that keep you updated, please wait me. So I don't know what error आयो त यसबाट त। सो योबाट चाहिँ इरर आयो, I don't know why होइन। तपाईँहरू गएर भइरहेछ, कतिजनाकोबाट भयो, मेरोमा त इरर आयो होइन, किन हो? मेरो फेसबुक पेज छैन नि त, त्यसमा फेसबुक प्रोफेसनल छैन, त्यही भएर होला। सो यसलाई एकचोटि पर्सनलमा लिएर जाउँ, पर्सनलमा लिएर गएपछि प्रब्लम थाहा हुन्छ है। के भइरहेछ, क्यानभामा जाउँ। क्यानभामा गएपछि जस्ट यसलाई क्यान्सल गरौँ। अहिलेको लागि हामी के हालौँ भन्दाखेरि एउटा एफिलिएट मार्केटिङवाले गरौँ न त होइन। सो एफिलिएट मार्केटिङमा क्लिक गरौँ। एफिलिएट मार्केटिङमा क्लिक गरेपछि यसलाई यहाँ सेयरमा क्लिक गरौँ, त्यसपछि यो सिएलमा क्लिक गरौँ। सो फेसबुक पेजमा क्लिक गरौँ। सो कनेक्ट फेसबुकमा क्लिक गरौँ। सो कनेक्ट फेसबुकमा गरेपछि तपाईँको फेसबुक एकाउन्ट दिउँ यसलाई पर्मिसन, कन्टिन्यू एज तपाईँको नाम आउँछ। सो या भयो है मेरो बल्ल। सो मेरो बल्ल भयो होइन। सो त्यो चाहिँ हाम्रो टिम एकाउन्टबाट नहुँदो रहेछ। सो I think हाम्रो टिममा त्यो अलिकति इरर आइरहेछ, त्यो मिलाउनु पर्ने छ क्यानभामा, त्यही भएर हो, मलाई थाहा छ। तर त्यसमा एआई फिचरहरू सबै चलाउन मिल्छ, बट यो फेसबुक पेज एक्सेस गर्न मिल्दैन रहेछ। त्यही भएर तपाईँ पर्सनलमा लगइन गर्नु, अनि तपाईँको यहाँ पेजको सबै डिटेल आउँछ, तपाईँको कुन कुन पेज छ भनेर। सो अहिलेको लागि हामीसँग टेक बाटो अनि अरू पनि छ थुप्रै होइन। सो अहिलेको लागि हामी यो पोस्टै टक्क लाएर हामी केमा हाल्छौँ, एआई भाइमा हाल्छौँ। ल एआई भाइमा हाल्ने। अब तपाईँले यो सेड्युल गर्नको लागि त्यही अघिको भनेको थिएँ नि मैले, सेड्युल गर्नको लागि तपाईँले डाइरेक्टली हाम्रो टिमबाट गर्नु पर्दो रहेछ, क्यानभा टिमबाट गर्नुपर्छ, यो प्रिमियममा छ है। त्यही भएर मेरो अघि एकाउन्टबाट लगइन भएन, I don't know why. So यो चाहिँ टिममा छ, हाम्रो टिम प्रोफाइल छ नि त, हाम्रो टिम ट्रायल तपाईँहरूले एक्सेस गरिरहनु भएको छ, त्यो टिमबाट गर्दा हुन्छ है, टिमबाट पनि दिन मिल्छ। सो टिममा क्लिक गरेपछि तपाईँले यहाँनिर डेट हाल्नुपर्छ। जस्ट सेयरमा क्लिक गरेर तपाईँले के गर्नुपर्छ भन्दाखेरि सिएलमा गएर यो फेसबुक पेजमा गएर तपाईँको यहाँनिर एउटा साइडमा तपाईँको एकाउन्ट देखाइदिन्छ र एउटा एकाउन्ट क्लिक गर्नु र यहाँनिर यो सेड्युल टु पब्लिस लेटर भन्ने छ नि, हो यसमा क्लिक गरेर तपाईँले सेड्युल गर्न सक्नुहुन्छ तपाईँले डिजाइन गरेको कुराहरू। सो यो कुरा चाहिँ मैले यहाँ देखाउन मिलेन किन भन्दाखेरि यो पनि अर्कै एकाउन्टमा डाइरेक्टली जान्छ। सो तपाईँले योबाट बेसिकली यहाँ सेड्युलमा क्लिक गर्नु र त्यसपछि डेट्स पिकअप गर्नु र टाइमिङ पिकअप गर्नु, अनि त्यहाँबाट तपाईँले पब्लिस गर्न मिल्छ है त। सो अटो पोस्ट पनि बुझ्नुभयो होला भन्ने लाग्छ मलाई, कि बुझ्नु भएको छैन?
एकचोटि रिक्याप गर्नुहोस् त सर।
ओके, म एकचोटि उ गरिदिन्छु है त। सो अटो पोस्ट बेसिकली भनेको तपाईँलाई सेड्युल गरेर राख्ने कि मैले बिर्सिन्छु, जस्तै म अब धेरै कुरा बिर्सिरहेको छु, एकैचोटि धेरै कुरा आएपछि म बिर्सिन्छु भने मैले के गर्छु, हाम्रो टिममा छ, सो जस्ट सेयरमा क्लिक गर्छु अनि यो चाहिँ हामीले त्यो क्यानभाबाट बनाएको छौँ भने क्यानभामा टक्क अपलोड गरेर राखिदिन्छु र त्यसपछि फेसबुक पेजको एक्सेस दिइदिन्छु। अनि त्यसपछि तपाईँको एउटा पेज अब हुन्छ नि तपाईँको, जस्तै मेरो लागि ल अहिलेको लागि टेक बाटो ल मानौँ, अनि त्यसपछि तपाईँले के लेख्ने हो, क्याप्सनमा के लेख्ने, क्याप्सनमा टक्क लाएर क्याप्सन लेखेर रेडी बनाएर राख्नुहुन्छ। कसैको बर्थडे विस गर्नु मन छ र रात ट्याक्क 12 बजे विस गर्नु छ भने नि यो काम लाग्यो। अटो पोस्ट भनेको चाहिँ त्यो हो, बुझ्नुभयो नि? सो जस्ट यसमा सेड्युलमा क्लिक गर्नुहुन्छ अनि त्यसपछि तपाईँले डेटहरू पिकअप गर्नुहुन्छ अनि यो टाइममा ट्याक्क पब्लिस हो है भनेपछि अटोमेटिकली पब्लिस हुन्छ है त। सो यो हो है। सो I guess सबैले यो, हजुर भन्नुहोस् न।
गट it. हजुर, बुझेँ सर, बुझेँ।
ओके, सो यही हो बेसिकली, यही कुरा हो। सो यो कुरा भइहाल्यो होइन। सो हामीले चाहिँ आज अलमोस्ट दुईवटा कुरा पढाएको छु मैले होइन। त्यो दुईवटा कुरा बुझ्नु भएको छ कि नै, नत्र म एकचोटि रिपिट गरिदिन्छु त्यो कुराहरू, सजिलो हुन्छ नि त तपाईँहरूलाई होइन। सो ओके, के गर्यौँ भन्दाखेरि सबैभन्दा सुरुमा एउटा मान्छे छ, त्यो मान्छेले फोन चलाइरहेछ। लाइक मै एउटा अल्छी मान्छे भएँ होइन, र यो मान्छेले फोन चलाइरहेछ र यसले टिकटक हेरिरहेछ, मानौँ टिकटक होइन, टिकटकमा यो काम गर्दैन, फेसबुक हेरिरहेछ। फेसबुकमा एउटा मलाई राम्रो कपडा आयो, कपडा भन्दा नि मलाई सु मनपर्छ, जुत्ता मनपर्छ, ल जुत्ता आयो। र जुत्ताको अब मलाई प्राइस सोध्नु मन लाग्यो, डाइरेक्टली मैले प्राइस भनेँ, प्राइस भनेर म्यासेज गरेँ। मलाई एकैचोटि त्यो बिजनेस ओनरले मलाई 5 दिनपछि रिप्लाई दियो भने तपाईँले त्यो जुत्ता त किन्नु हुँदैन नि त, किन्नुहुन्छ त? 5 दिनसम्म वेट गरेर त्यो जुत्ता तपाईँले किन्नुहुन्छ कि अर्को पसलमा र अर्को जुत्ता किन्नुहुन्छ, जुन चाहिँ पसलले तपाईँलाई विदिन अ सेकेन्ड तपाईँलाई रिप्लाई दिइरहेको छ? तपाईँ कुन गर्नुहुन्छ? तपाईँ त त्यो विदिन अ सेकेन्ड दिएको सेकेन्डमा रिप्लाई दिइरहेको,
चाहिँ छिटो छरिदो भने।
त्यही त, जति छिटो भयो त्यति त्यहाँनिर जानुहुन्छ। सो अब तपाईँले के गर्नुहुन्छ त्योबाट, अब त्यही कुरालाई यहाँ प्राइस भन्ने बित्तिकै अटोमेसन लगाइदिनुहुन्छ, यो ठाउँमा यति रुपियाँ पर्छ है भनेर अटोमेसन लगाउनुहुन्छ र अटोमेटिकली रिप्लाई आउँछ र तपाईँको म्यासेजमा इनबक्समा टक्क लाएर आउँछ। त्यो भनेको हाम्रो अटोमेसनले, अटो रिप्लाईले गर्ने भयो। सो अटो पोस्ट भनेको के भन्दाखेरि तपाईँको पोस्टै अटोमेटिकली हुने। लाइक यो सेड्युलमा ल मेरो बर्थडे विस गर्नु छ, जस्तै मेरो कम्पनीको ल एउटा भिडियो अपलोड गर्नु छ, रिल्स अपलोड गर्नु छ र म सेड्युल गरिदिन्छु है, म यो दिन म उता घुम्न जाँदैछु र यो मान्छेलाई काम लाउनुपर्छ त म सेड्युल गरिदिन्छु है भनेर सबैले सेड्युल गरिदिनुहुन्छ। सो सेड्युल गर्ने बित्तिकै ट्याक्क त्यही टाइममा तपाईँको भिडियो अपलोड हुन्छ भने तपाईँले त्यो भिडियो त हेरिरहनु परेन, अपलोड गरिरहनु परेन नि त, एकछिन टाइम निकालेर भने नि। सो हामीले त्यो कुरा सिक्यौँ। सो यो कुरा हामीले सिक्यौँ र ड्रप सिपिङको अलिकति छ, जस्ट 10 मिनट टु 5 मिनट लाग्छ। सो ड्रप सिपिङको कुरा सकौँ भोलि यो कोर्स, त्यही भएर मैले त्यही तपाईँहरूलाई यहीँ एड गरिदिउँ, बरु यिनीहरू अलिअलि बेसिक कुरा भनिदिँदा नि हुन्छ भनेर मैले त्यही भएर तपाईँहरूको लागि भनेर फेसबुक बिजनेस सुटको हामीले क्लास प्रोभाइड गरिरहेको छौँ। सो हाम्रो नेक्स्ट ब्याचमा चाहिँ यही क्लाससँग भ्यालु प्रोभाइड गरेर आउनेछ बिजनेस सुट भन्ने। सो तपाईँहरू लक्की ब्याच हुनुहुँदो रहेछ, ओन्ली 1000 रुपिसमा तपाईँहरू सबैजनाले पाउनुभयो। So you are all are guys are lucky होइन, मलाई लाग्छ। र अर्को ब्याचमा चाहिँ हामीले हाम्रो प्राइस यति राखिदिएको छौँ, यति राखिदिएको छौँ भन्दा नि 4000 रुपिस छ, 4000, सरी 3 भएछ, 4000 रुपिस राखिदिएको छौँ। सो हाम्रो नेक्स्ट ब्याचबाट चाहिँ तपाईँहरूले फेसबुक बिजनेस सुट नि पढ्न पाउनुहुन्छ। सो तपाईँहरू लक्की हुनुहुन्छ, तपाईँहरूले फ्रीमा पढ्न पाइरहनु भएको छ है त। भोलि अश्विन ब्रदरले कन्टिन्यू गर्नुहुन्छ। सो सबैजनाको टाइम छ, नत्र म यो स्टार्ट गरिदिइहाल्छु, 10 मिनटमा सकिन्छ, भोलि पर्सि कुर्नुपर्छ नत्र।
सर गरौँ गरौँ।
सकौँ।
सबैजना रेडी हो? एकचोटि सबैजना म रेडी हो भनेर भन्नु, नत्र फेरि टाइमिङ छ भने प्लिज टाइम।
सबैजना रेडी।
ल ल, रेडी सर, रेडी ल।
रेडी हो?
Ready ready.
गर्नु सर, गर्नु, रेडी रेडी।
सबैजना रेडी हुनुहुन्छ जस्तो लाग्यो। Thanks हो। यतिको भनेपछि तपाईँहरूले यो एक महिना सकिन लागिसक्यो नि त हाम्रो होइन। सो एक महिनामा तपाईँहरूले 1000 रुपियाँ इन्भेस्टमेन्ट गरेको त्यो अलिकति भए पनि तपाईँलाई बेनिफिट भएको जस्तो फिल भएको छ कि नै? तपाईँ आफै नै मुखबाट भनिदिँदा अलि राम्रो सुनिन्छ कि।
छ सर।
अनि आएको छैन सर, 1000 रुपियाँ त कहाँ जान्छ।
छ छ, बेनिफिट छ धेरै।
परेको।
Thanks है। मैले त्यही त तपाईँहरूले इन्भेस्टमेन्ट गर्नु, तपाईँहरूलाई म त्यतिसम्म मैले प्रुफ त मैले सुरुमै गराएको थिएँ, म त्यही भएर सबैभन्दा सुरुमै भन्दैछु नि त मैले हजुरहरूलाई होइन। So okay, start a drop shipping with Store AI. So कतिजनाले अहिले तपाईँहरूलाई थाहा छ कि नै, नेपालमा सबैजना बच्चाहरूदेखि बुढादेखि सबैजनाले के गरिरहेछन्, बिजनेस गरिरहेछन्। र बिजनेस गरेर पैसा त अलमोस्ट एउटा कुरा के हुन्छ भने अरूको नुन खाएर कहिले उँभो लागिँदैन। सो आफ्नै बिजनेस गर भनेर सुनिन्छ क्या, धेरैजनाले भनिरहेको मैले सुनिरहेको छु। सो अहिलेको बच्चाहरूले के गर्छन्, एउटा ड्रप सिपिङ स्टोर खोलिदिन्छन्। सो बेसिकली ड्रप सिपिङ भनेको के हो भन्दाखेरि म तपाईँलाई बुझाउँछु। सो बेसिकली ड्रप सिपिङ भनेको तपाईँको स्टोर हुँदैन, तपाईँसँग स्टोर नै हुँदैन, तपाईँसँग फिजिकल पसल नै हुँदैन, तपाईँको पसलै हुँदैन त्यो। तपाईँले एउटा ठाउँबाट सामान, जस्तै तपाईँ के गर्नुहुन्छ, एउटा सपमा जानुहुन्छ, मानौँ यो मेरो विपिन सप भयो, यो एक्स जस्तै यो बी सप भयो। बी सपले चाहिँ कपडा बेचिरहेछ, कपडा भन्दा नि ल कपडै मानौँ अहिलेको लागि, कपडा बेचिरहेछ, क्लोथ बेचिरहेछ होइन। सो बी सपमा जानुभयो तपाईँ अनि मलाई भन्नुभयो सर म तपाईँको एउटा दुइटा यो फोटो खिच्नु पर्यो भनेर भन्नुभयो र उहाँको ल जस्तै मैले दिएँ फोटो खिच्नुहोस् भनेर भने, फोटो खिचेँ मैले, फोटो खिच्ने पर्मिसन पाएर मैले फोटो सोटो खिचेर म आफूले लगाएर टक्क पोज सोज दिएर बसेर फोटो खिचेँ र मैले पसलेलाई भनेँ यसलाई कति पर्छ दाइ भनेर सोधेँ र मलाई उसले भन्यो ल मलाई 1000 रुपियाँ पर्छ भाइ भनेर भन्यो। यो त्यो तपाईँले होलसेलमा गर्न सक्नु, मैले त अहिले सपको केस गरिरहेको छु, तपाईँले होलसेलमा गर्न सक्नुभयो है। सो 1000 रुपियाँ पर्छ। अनि डाइरेक्ट यो मैले किन नभने स्टार्टर ड्रप सिपिङ स्टोर भनेको छ, अनि डाइरेक्टली अब तपाईँलाई ड्रप सिपिङ भनेर थाहा छैन, अनि स्टोर स्थापना गर्नु त त्यही भएर ड्रप सिपिङ भनेको के हो अलिकति बेसिक बुझौँ अनि त्यसपछि गरौँ है त। सो के 1000 रुपियाँ भनेर भन्नुहुन्छ त्यो सपको ओनरले, मैले ल 1000 रुपियाँ भनेर भनेँ र त्यसपछि यो अब मेरै सेकेन्ड भर्जन आएर जस्तै यो ड्रप सिपिङ गर्ने एउटा ऊ आएर जस्तै तपाईँहरू अब गर्नुहुन्छ होला I guess होइन। तपाईँहरूले के गर्नुहुन्छ, फोटो त पाइसक्नुभयो, तपाईँसँग फोटो छ, हस् दाइ म तपाईँलाई 5 दिनपछि कन्ट्याक्ट गर्छु ल, 5 दिनपछि 3 दिनपछि म लिएर जान्छु, यो राखिदिनु है भनेर भन्नुहुन्छ। कति पिस छ दाइ भनेर पनि सोध्नु, दाइले भन्नुहुन्छ ल 100 पिस छ भनेर भनिदिनु पऱ्यो, मानौँ 5 पिस छ भनेर मानौँ न होइन, 5 पिस छ भनेर भन्नुभयो अरे दाइले, 5 पिस छ, तपाईँले फोटो खिचेर लिएर आउनुभयो। अब तपाईँले के गर्नुहुन्छ, फेसबुक पेज खोल्नु भएको छ, हाम्रो हिजो साथीले सिकाइसक्नु भयो, हाम्रो अर्को अश्विन सरले सिकाइसक्नु भएको छ। फेसबुक पेजमा आएर फोटो हाल्नुहुन्छ, फेसबुक पेजमा आएर फोटो हाल्नुहुन्छ। अब तपाईँले यही कुरा अर्ग्यानिक नै गर्न सक्नुहुन्छ। फेसबुक पेजमा आएर फोटो हालिसकेपछि तपाईँले के गर्नुहुन्छ, यो कपडा चाहिँ तपाईँले ओन्ली 2000 रुपियाँ पर्ने कपडा तपाईँले ओन्ली कतिमा पाइरहनु भएको छ, 1500मा पाइरहनु भएको छ भनेर भन्नुहुन्छ। बुझ्नुभयो नि? सो यहाँ बिचमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ कस्टमर चाहिँ के आउँछ भन्दाखेरि एड चलाएर आउँछ, बुझ्नुभयो? एड, त्यही भएर एड चलाउनको लागि हामीलाई के चाहिन्छ, डलर कार्ड चाहिन्छ। सो यो डलर कार्ड एनी how सबैजनाले बनाउनु बेनिफिटै छ, बनाएको डलर कार्ड चाहिन्छ। सो तपाईँले हाम्रो यो मलाई मैले सिकाउनु भन्दा नि यो अश्विन सरले बुझाउनुहुन्छ एड के एड चलाउने, तपाईँहरूलाई भोलि उनीहरू सरले सिकाइदिनुहुन्छ। त्यही भएर मैले यो ड्रप सिपिङको बारेमा अलिकति भनेको। सो एड चलाउनुहुन्छ, एड चलाएपछि तपाईँले $1 खर्च गर्नुहुन्छ। सो $1 प्राइस कति हो नेपालमा थाहा होला तपाईँहरूलाई, 140 होला I guess होइन, मैले अहिले 140 माने। तपाईँको 140 रुपियाँ खर्च भयो। 140 रुपियाँ खर्च भएर अब तपाईँले त्यहाँबाट 10-20 जना क्लाइन्ट, 10-20 जना तपाईँलाई म्यासेज गर्छन्, कमेन्ट गर्छन्, ल प्राइस कति हो ब्रदर भनेर कमेन्ट गर्छन्। र कमेन्ट गरेपछि प्राइस यति हो, 2000 हो सर, अहिलेको 2000 रुपियाँ पर्छ तपाईँलाई भनेर तपाईँ मेरो भिडियो हेरेर आउनु भएको रहेछ, 1500 रुपियाँमा दिन्छु भन्नुहुन्छ तपाईँले। त्यो मान्छे ह्याप्पी हुन्छ, त्यो मान्छेले हस् हुन्छ सर भनेर पेमेन्ट पठाइदिनु भनेर उनीहरूले पेमेन्ट पठाइदिन्छ, तपाईँलाई पेमेन्ट गर्छ। अब पेमेन्ट गरेपछि तपाईँ फेरि कहाँनिर पुग्नुहुन्छ, विपिन दाई बी सपमा पुग्नुहुन्छ। कहाँ पुग्यो बी सप, ओके बी सपमा पुग्नुहुन्छ होइन। सो बी सपमा पुगेर तपाईँले के गर्नुहुन्छ, बी सपमा पुगेर दाई मलाई 5वटा दिनु पर्यो भनेर भन्नुहुन्छ, 5वटा लिएर आउनुहुन्छ। लिएर आउनुहुन्छ भने ती 5वटा उ गरेर तपाईँले पठाउको दाइलाई पठाएर ल डेलिभरी गराउनुहुन्छ। सो बेसिकल्ली यसको फन्डा यति हो, ड्रप सिपिङको फन्डा यति हो। सो बुझ्नुभयो कि नै, मैले क्लियर तरिकाले बुझाएको छु होइन। सो बुझ्नुभयो कि नै, त्यति नै मलाई यति हो सिम्पल फन्डा। अनि त्यो मान्छे नै ह्याप्पी, तपाईँलाई कमिसन प्रोफिट नै भयो। सो बुझ्नुभयो कि नै?
यो त बुझ्यो कि यो त्यो एड चाहिँ कसरी लाउने भन्ने कुरा चाहिँ
हो, त्यही भएर तपाईँले त्यो कुरा त्यो हाम्रो अर्को क्लास आउँदैछ, तर तपाईँहरूले चाहिँ फ्रीमा पाउनुहुन्छ है, तपाईँहरू बसिरहनु भएको सबैजनाले फ्रीमा पाउनुहुन्छ। सो बी रेडी होइन। सो ओके, म यो मेट्छु अनि मेटेपछि ड्रप सिपिङ भनेको बेसिकली सबैजनाले बुझ्नुभयो भने एकजनाले मात्रै भन्नुभएको छ, इन्ट्रोभर्ट नबन्नु न, सबैजनाले बोल्दा हुन्छ।
बुझ्यो सर।
बुझ्नुभयो?
हजुर बुझेँ सर।
1000 रुपियाँ कति नाफा भयो हामीलाई, 1500 रुपियाँ कति रुपियाँ नाफा भयो हाम्रो, 140 रुपियाँ गयो। 140 भनेपछि 5जनाले किन्यो भने पनि ठिकै हुन्छ, धेरै नाफा हुँदो रहेछ है। ठिकै है, यही गर्दा नि हुन्छ। सो यदि तपाईँलाई साइड इन्कम गर्नु छ भने यो गर्दा नि हुन्छ है। सो यो बेस्ट आइडिया है। ओके, अब ओके, अर्को कुरा मैले के भने, अब यहाँ drop shipping start a drop shipping store भनेर त्यहाँ लेखेँ मैले विथ एआई हेल्प। अब तपाईँले एआईको हेल्प चाहिँ के गरी लिनुहुन्छ थाहा छ? के गरी लिनुहुन्छ तपाईँहरू आफै एकजनाले भनिदिनु त ल। यत्रो क्लास पढ्नु भएको छ, यत्रो क्लास पढ्दाखेरि तपाईँहरूले नलेज त पाइसक्नुभयो, तपाईँले के के गर्नुपर्छ भनेर तपाईँले नलेज पाइसक्नुभयो। एकचोटि एकजनाले भनिदिनु, नलेज पाउनु भएको छ कि छैन, म पाउनु भएको छैन भने म फेरि भनिदिन्छु। सो एनीबडी कोही हुनुहुन्छ भन्न चाहनुहुन्छ?
छैन, सरले नै भन्नु न।
हामीले सर त्यो फेसबुक पेज र इन्स्टाबाट एड गरेर गर्ने।
इन्स्टाबाट एड गरेर गर्ने है। सो ओके, सबैभन्दा सुरुमा तपाईँले विथ एआई हेल्प, मैले एआई हेल्प चाहिँ किन राखेँ भन्दाखेरि हामी क्याप्सनहरू लेख्दैनौँ, we are noob at that. हामी नेपालीहरू फोटोमा धरी त लभ इमोजी लभ इमोजी लेखेर अपलोड गर्ने मान्छे, हामी क्याप्सन जिन्दगी लेख्दैनौँ। त्यही भएर सबैभन्दा सुरुमा क्याप्सन एआईबाट लेख्छौँ। सो त्यो कुरा हामीले कतिमा सिकाएको थियौँ, त्यही भएर यो रिपिट गर्नुपर्छ, त्यही भएर तपाईँले त्यो क्लास पाउनु भइहाल्छ। सो क्याप्सन लेख्न I think हामीले डे फोरमा सिकाएको थियौँ। सो डे फोरको भिडियो गएर हेर्नु होला, बुझ्नु भएको छैन भने डे फोरको भिडियोमा छ। यो चाहिँ लिङ्क हुन्छ कि, त्यही भएर लास्टको चाहिँ लिङ्क गरेर राखेको छु मैले, यो सबै लिङ्क छ कि है। सो क्याप्सन लेख्नलाई तपाईँले त्यो भिडियो हेर्नुहुन्छ। क्याप्सन लेखिसकेपछि तपाईँले ट्याक्क लाएर अब तपाईँलाई बोल्न आउँदैन, मानौँ तपाईँलाई कम्युनिकेसनै गर्न आउँदैन, तपाईँलाई डिले क्लोज गर्न आउँदैन भने तपाईँले च्याट जिपिटीलाई एज अ फ्रेन्डको रूपमा युज गर्नुहुन्छ। के गर्नुहुन्छ, च्याट जिपिटी मबाट यसरी एउटा क्लाइन्ट आयो, एउटा स्टुडेन्ट आज ऊ कस्टमर आयो, यसले मलाई यो म्यासेज पठायो भनेर तपाईँले म्यासेज पठाइदिनुहुन्छ, स्क्रिनसट अपलोड गर्नुहुन्छ, अनि मलाई एउटा म्यासेज, उसलाई म्यासेज पठाउने म्यासेज पठाइदेऊ भनेर भन्नुहुन्छ र उसले म्यासेज पठाइदिन्छ। सो यो पनि हाम्रो डे फोरमा अलिकति कभर भएको छ। सो डे फोरमा हेर्दा हुन्छ, भोलि बुझ्नु भएन भने भोलि म तपाईँहरूलाई बुझाइदिन्छु है, भोलि होइन पर्सि, भोलि त हाम्रो अर्को क्लास हुन्छ। सो अर्को भनेको तपाईँले अर्को एउटा कुरा के थाहा छ तपाईँहरू सबैजनालाई थाहा होला, हामी के प्रोडक्ट फोटो कतिजनाले सम्झिनु भयो? प्रोडक्ट फोटो कति डेमा पढाएको थियौँ हामीले? हाम्रो विक टूको डे वानमा पढाएको थियौँ है। सो त्यो भिडियो नि हेर्दा हुन्छ। सो त्यहाँनिर चाहिँ हामीले अब प्रोडक्ट फोटो, हामी आफूलाई फोटो खिच्न आउँदैन भने टक्क लाएर त्यो अलिकति फोटो खिचेर लिएर आउने अनि एआईलाई गरेर भिडियो बनाउन लाउने। सो यो कुरा प्रोडक्ट फोटोमा छ। सो ड्रप सिपिङवाला सबै लिङ्क छ, त्यही भएर मैले भनेँ त। सो बुझ्नुभयो कि नै? यति हो, तिनवटा कुरा लिङ्क छ। प्रोडक्ट फोटो पनि एआईबाट बनाउनु मिल्छ नि त, एआईबाट फोटो बनाउनु मिल्छ। सो यति हो है त। सो बुझ्नुभयो कि नै? यति हो यो ड्रप सिपिङवाला। भोलि मैले यति कुरा तपाईँहरूलाई एक घन्टामा भन्न लागेको थिएँ, तर तपाईँहरूले यो बेसिक कुरा बुझ्नुभयो। अनि तपाईँले यदि पोडकास्ट ड्रप सिपिङ भनेको के हो यदि बुझ्न सक्नु हुँदैन भने I think मैले 2 वर्ष अगाडि हो कि 1 वर्ष अगाडि I don't know, मैले एउटा पोडकास्ट गरेको छु हाम्रो ड्रप सिपिङ ऊवाला दाइसँग। सो उहाँसँग कन्ट्याक्ट, हाम्रो युट्युबमा भिडियो अपलोड छ, यदि तपाईँलाई भिडियो चाहिन्छ भने हामी will provide you है। सो बुझ्नुभयो है सबैजनाले, आजको क्लास त्यहीँ सकेको छ। र यदि तपाईँलाई कोहीलाई क्वेसन छ भने प्लिज क्वेसन सोध्नु होला र युनिस रेकर्ड अफ गरिदिँदा हुन्छ है।
सर आजको क्लास बुझियो। यो छ नि सर, भिडियो रेकर्ड चाहिँ तत्कालले पठाउन मिल्दैन सर, आधी घन्टा एक घन्टापछि, एक दिनपछि
हजुर, आधा एक घन्टा भन्दा नि I think आज युनिसले गरिरहेको छ। Yunis will be upload in 10 minute. उसको नेट अलिक उ छ होला, त्यही भएर हाम्रो टिममा मेम्बरहरू थपिँदै हुनुहुन्छ। सो युनिसले I think will provide as you soon है त। Yunis, can you please mention the timing, कति मिनटमा अपलोड गरिदिन्छौ?
यसबाट सामान सेल गर्दा पनि त्यो प्यान बिलहरू दिनुपर्छ, भ्याट बिलहरू छ।
सो यो चाहिँ तपाईँको ड्रप सिप उको जस्तै भयो, त्यही कम्पनीकै भयो, कम्पनीकै भयो नि त। कम्पनीकैबाट तपाईँले किन्नु भयो भने एज अ पर्सनल किन्नु भयो। यदि तपाईँले आफ्नै पेज बनाउनु भयो भने चाहिँ लाइक राष्ट्रिय वाणिज्य ब्याङ्क सङ्घ हो कि केसँग चाहिँ लिङ्क गर्नुपर्छ भन्ने नयाँ रुल आएको छ।
हुन्छ हुन्छ सर। यो मलाई यो सर यो सिलेबस पठाइदिनु न है, लिङ्क सेन्ड गरिदिनु हजुर सिलेबस।
त्यो सिलेबस हाम्रो अलरेडी सबैजनालाई सेन्ड छ है। एकचोटि तपाईँले के गरी हेर्नु भन्दाखेरि I think ड्राइभमा अपलोड छ है, हाम्रो ड्राइभको एक्सेस पाउनु भयो होला। सो च्याटमा अपलोड छ है।
हुन्छ सर,
युनिस, एक्सक्युज मी युनिस, यदि युनिसले सुनिरहेको छ भने युनिस माइक अन गरेर एकचोटि कतिखेर अपलोड गरिदिन्छ भन्दैन टाइमिङ। सो आजको क्लास I think interesting नै भएको छ। सो धेरैजनाले छुटाउनु भएको छ, मलाई थाहा छैन किन यति धेरै अडियन्स कम हुनुभएको छ। सो केही फरक पर्दैन। अश्विन, सरी युनिस भन त।
बेला अपलोड गर्ने भनेको?
रेकर्डिङ अब अपलोड कति टाइम लाग्छ तिम्रो अपलोड हुनलाई?
भोलि बिहानसम्म हुन्छ।
ओके, भोलि बिहानसम्म हुन्छ अरे है गाइज। सो आजको क्लास यति इन्ड गरौँ। अरू कसैलाई केही क्वेसन छ भने प्लिज सोधौँ होला, अनि नत्र आजको क्लास चाहिँ इन्ड गर्दा अनि।